So let's start marketing practicals. So यो मार्केटिङ प्र्याक्टिकल्स जुन हाम्रो सेसन छ, यो चाहिँ हामीले कोही मार्केटिङ एजेन्ट्स या भनौँ मार्केटिङ प्रोफेसनललाई भन्दा पनि कम्प्लिटली यो मार्केटिङ प्र्याक्टिकल्स भन्ने जुन मोड्युल छ, यसको फुल फोकस चाहिँ अन्टरप्रेन्योर नै हो है। So as an entrepreneur marketing कसरी बुझ्ने, एज एन अन्टरप्रेन्योर हामीले मार्केटिङमा कस्तो खालको स्ट्राटेजीहरू बनाउनुपर्छ, एन्ड एज एन अन्टरप्रेन्योर हामीले फेसबुक एड, गुगल एडहरू हाल्दै गर्दाखेरि हाम्रो रोल के हुन्छ। सो मोस्ट अफ the अन्टरप्रेन्यर्सले चाहिँ आउटसोर्स गरिरहनु भएको हुन्छ त्यो काम, तर हामी त्यसलाई पनि डिसाइफर गर्छौँ, त्यसलाई पनि बुझ्ने कोसिस गर्छौँ, ठिक छ। So this program is all for marketing, sorry, all for entrepreneurs but not marketing professionals. त्यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ है। So as an agent, as a marketing एजेन्टको रूपमा त धेरै अरू टुल्सहरू पनि हामीलाई चाहिएला, जुन हामी एज एन अन्टरप्रेन्योर चाहिँदैन, ठिक छ। So marketing practicals is for entrepreneurs and this really guides कि या भनौँ यो प्रोग्रामको प्राइमेरी फोकस नै के हो, गाइड गर्ने कि कन्टेन्ट मार्केटिङ भनेको के हो होइन, इमेल मार्केटिङ भनेको के हो, वेबसाइटको कन्सेप्ट के हो, वेबसाइटबाट कसरी चाहिँ सेल्स अनि लिड्सहरू बढ्छ, यी सबै कुरामा हामी डिस्कस गर्नेवालामा छौँ। So once again welcome everyone in marketing practicals and primarily for entrepreneur, ठिक छ। Startup founders, entrepreneur, so startup founders, entrepreneurs, business owner सबैको लागि यो काम लाग्छ है। So let's begin. Okay, so marketing practicals for founders. So it's all about visibility होइन। मार्केटिङ भनेको के हो? मार्केटमा लिएर जाने, नेपालीमा त्यसलाई बजारीकरण भन्छ, भनेको बजारमा आफ्नो प्रडक्ट लिएर जाने या सर्भिस लिएर जाने होइन। सो भिजिबिलिटी बढाउने, अल्टिमेटली सर भिजिबिलिटी बढाएपछि के हुन्छ? कस्टमर एट्र्याक्ट हुन्छ होइन। कस्टमर एट्र्याक्ट भएपछि के हुन्छ? सेल्स हुन्छ। सेल्स भएपछि के हुन्छ? रेभेन्यू हुन्छ। रेभेन्यू भएपछि के हुन्छ? बिजनेस अगाडि बढ्छ। सो यो एभर होइन लुप भन्छ नि एउटा, यो लुपै हो। बिजनेस बढ्छ, बिजनेस बढेपछि मार्केटिङ बजेट बढ्छ, मार्केटिङ बजेट बढेपछि भिजिबिलिटी अझै बढ्छ, भिजिबिलिटी अझै बढेपछि कस्टमर अझै बढ्छन्, कस्टमर अझै बढेपछि फेरि सेल्स बढ्छ। सो अल्टिमेटली यो सबैभन्दा मैले त्यही भएर अहिले पनि भने, as a CEO, as a founder चाहिँ मार्केटिङ हेरिएन भने या मार्केटिङका कन्सेप्ट बुझिएन भने यो लुपलाई बुझिँदैन कि। सो अल्टिमेटली बिजनेस चल्ने भनेको सेल्सबाट हो, रेभेन्यूबाट हो होइन। प्रडक्ट जतिसुकै भए पनि भनिन्छ नि होइन, बेस्ट क्वालिटी प्रडक्टलाई चाहिँ सधैँ बेस्ट मार्केटेड प्रडक्टले जित्छ अरे कि होइन। बेस्ट क्वालिटी प्रडक्टलाई बेस्ट मार्केटेड प्रडक्टले जित्छ अरे, and that is completely true पनि होइन। मान्छेलाई थाहा नै छैन, मान्छेले त्यसको बारेमा बारम्बार सुनेकै छैनन् भने ट्रस्ट फ्याक्टर पनि रहँदैन। So it's all about visibility, होइन, त्यही कुरा हामी गर्दैछौँ, ठिक छ। सो इन this webinar हामी के कुरा गर्दैछौँ sir? Why many startups struggle with marketing. किन हामी मार्केटिङमा स्ट्रगल गर्छौँ, त्यो कुरालाई अलिकति गर्न खोज्छौँ हामी थ्रु डिफ्रेन्ट स्लाइड्स। आजको सेसन हामीले क्रिस्प राख्छौँ, एकदम चिटिक्कको सानो बनाउँछौँ है, धेरै हेभी टर्म्सहरू युज गर्दैनौँ। अब ओभर the period हामी धेरै केस स्टडी हेर्दैछौँ। अब हाम्रो अघिल्लो जति पनि मोडल्सहरू थियो, ती धेरै मोडल्सहरू चाहिँ टेक्निकल थिए। जस्तो मोडल टूमा चाहिँ प्लानिङमा हामी अलिकति चाहिँ खुलेर गफ गर्न पायौँ प्लानिङ मोडलमा होइन। तर प्लानिङ मोडलमा के हुन्छ, सबैको आफ्नो आफ्नै स्टाइलको चाहिँ बिजनेस हुने भएको र एकदम धेरै नै मोडल्स हुने भएको भएर चाहिँ थोरै होइन अलिकति त्यसको स्कोप ठुलो हुन्थ्यो होइन भने प्लानिङमा हामीले खुलेर कुरा गऱ्यौँ। लिगालिटिज आइसकेपछि टेक्निकल हुन थाल्यो धेरै कुराहरू होइन। सो लिगालिटिजमा कम्पनी कहाँ के कसो होइन, अग्रिमेन्टमा के लेख्ने, यो के राख्ने, त्यता आयो। अकाउन्टिङमा गइसकेपछि नि हामीले धेरै फैलिएर कुरा गर्ने अप्सनै थिएन। हाम्रो सेल्स भने यो हो, पर्चेज भने यो हो, कस्ट भने यो, त्यसमै हामी बढी भुल्यौँ। ट्याक्सेसनमा अगेन त्यसमा खुल्ने केही थिएन, ट्याक्सको कुराहरू टेक्निकल कुराहरू नै छ, योमा यही हुनुपर्छ, यस्तोमा यस्तै हुनुपर्छ भनेरै पढ्यौँ। फाइनेन्समा पनि टु सम एक्सटेन्ट टेक्निकल नै हो। अब अलिकति ठिक छ, लोनमा जाने कि इक्विटीमा जाने, अलिकति डिसिजन मेकिङका कुराहरू पनि थिए, तर अल्टिमेटली त टेक्निकल नै हो नि त। ब्याङ्कमा लोन लिन जानको लागि पनि हामीले यो चाहिन्छ, यो चाहिन्छ, सर्ट टर्म लोन बनाइयो, लङ टर्म लोन बनाइयो, हजुरहरूको बिजनेस यसको लागि चाहिँ क्वालिफाई हुनसक्छ, यस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ भने या यस्तो खालको इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने यो चाहिन सक्छ। सो ती सबै कुरा के थिए, टेक्निकल नै थिए एज होल होइन। र फन्डिङ या भनौँ यो भ्यालुएसनको कुरामा त झन् अझै टेक्निकल थियो, हरेक कुरा टेक्निकल थिए। तर मार्केटिङ एउटा त्यस्तो मोडलमा आइपुगेको छौँ हामी। अब जहाँनिर हामी खुलेर कुरा गर्छौँ, केस स्टडीहरू हेर्छौँ होइन, कसरी अरू ब्रान्डहरूले गरे, बाहिर कसरी गरे होइन। अब नेक्स्ट सेसनमा चाहिँ हजुरहरूसँग म चाहिँ ऊ पनि लिन्छु, हरेक बिजनेसको चाहिँ अलिकति थोरै लिन्छु पनि, किनभने त्यही स्टाइलको बाहिर कुन कुन बिजनेस छ, हाम्रो टिम हुनुहुन्छ, उहाँहरूले रिसर्च धेरै गरेर राखिसक्नु भएको छ। सो त्यस्तै केस स्टडीहरू ल्याउनु पाएँ भने मलाई पनि हजुरहरूलाई बुझाउन सजिलो होइन। हामी पहिलेदेखि प्लानिङ फेजदेखि नै जयजी होइन, काठ पार्सल, हाम्रो स्मृतिजी होइन, हामी आफ्नै बिजनेसको सकेसम्म चाहिँ हाम्रै बिजनेसको बढी डिस्कस गरिरहेको थियौँ। सो त्यही कुरा हामी मार्केटिङमा फेरि गर्छौँ, किनभने यो टेक्निकल भन्दा पनि यो हाइपोथेटिकल, not even hypothetical, यो अलिकति बढी प्र्याग्मेटिक हुन्छ नि त। सो आफ्नै इक्जाम्पल लिन सक्यो भने बेटर हुन्छ। What founders usually do wrong. अब यसमा मैले अहिले पनि भने, हामी फेसबुक एड, गुगल एडहरूको पनि कुरा गर्छौँ, पेड मार्केटिङ, किनभने त्यो त अब नभई हुँदै हुँदैन। पहिला जस्तो चाहिँ सोसियल मिडिया मार्केटिङको मात्र भरमा या कन्टेन्ट मात्र दिएर पनि हुँदैन, होइन? यस, अभियसली कन्टेन्टलाई रिल्सले, टिकटकहरूले चाहिँ बुम गराउँछ, तर पेड मार्केटिङ नभइकन फेरि त्यति इफेक्टिभ हुँदैन जति पहिला हुन्थ्यो, होइन? त्यस्तै core marketing areas that drive growth. अब कुन कुन मार्केटिङ एरिया हुनसक्छन्, के हुनसक्छन्, ती कुरा हामी गर्छौँ। र how to build a smarter marketing foundation. So marketing foundation बनाउनलाई पाँच छवटा पिल्लर हामीले बनाएको छौँ। यो पाँच छवटा कुरा चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ भनेर त्यो कुराको बारेमा कुरा गर्छौँ। So marketing is all about कसले हामीलाई हेर्छ, कसले हामीलाई ट्रस्ट गर्छ, अनि कसले हामीलाई चुज गर्छ भनेको कसले हामीलाई पेमेन्ट गर्छ, यही त हो, ठिक छ? सो यसको बारेमा हामी चर्चा गर्नेवालामा छौँ। Okay sir, let's move forward. First कुरा, why most startup struggle with marketing? किनभने दुईवटा कुरा, एउटा त कोर मार्केटिङबाट, किनभने म आफै पनि मार्केटिङ पढेर आएको स्टुडेन्ट थिइनँ नि त। म सिएमा चाहिँ सबै कुरा हुन्छ, मार्केटिङ हुँदैन कि, म्यानेजमेन्ट हुन्छ, यो हुन्छ, त्यो हुन्छ, तर मार्केटिङ हुँदैन। या भनौँ न सेल्सका कुराहरू, यो जुन बिजनेसका कोर कुराहरूभन्दा पनि अरू, होइन, कम्प्लायन्सका कुरा बढी हुन्छन्। सो म आफैले पनि त्यो स्ट्रगल फिल गरेको छु। मैले चाहिँ सुरुमा बिजनेस अब यताउता गरियो, सुरुमा यता धेरै ध्यान पनि हुँदैन मार्केटिङमा पनि, चाहिँ मार्केटिङ नै हो मेन कुरा भन्ने पनि हुँदैन। So over the period like 6 महिना बित्यो, एक वर्ष बित्यो, डेढ वर्ष बित्यो, अनि बल्ल झलास भयो, my God, अब यो त जति चाहिँ मेहनत गरे पनि प्रडक्ट मेरो जति नै दम भएको प्रडक्ट भए पनि मार्केटले त्यसलाई रुचाइदिएन भने त कामै रहन्छ। त्यो कुरा सकेसम्म छिटो सिक्नुपर्ने हो। हामीले रिल्सहरू हेर्दा या भनौँ न हामीले कन्टेन्टहरू कन्ज्युम गर्दा पनि त्यही कुरा सुनिरहने हुन्छौँ फेरि, होइन? होइन, पहिले प्रडक्ट बनाउनुभन्दा पहिलादेखि नै मार्केटिङको सोच्नुपर्छ, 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 तर सोचिँदैन कि, किनभने थाहा नै हुँदैन नि त, त्यसलाई रिलेटै गर्न सकिरहेको भइँदैन, होइन? अनि अब त्यही त हो, मिस्टेकबाट या भनौँ न फेलियरबाट सिक्ने भन्ने पनि त्यही हो। सो त्यसपछि मैले चाहिँ एउटा बुक पाएँ। अब त्यो बुक निकै लामो छ, होइन? मैले कोभिडको टाइममा त्यो पढेको थिएँ। त्यो भएको भएर पनि अब मलाई फ्री टाइम पनि थियो। फिलिप कोटलरको चाहिँ एउटा मार्केटिङ समथिङ के भन्ने छ, एकदम बवाल बुक छ त्यो बुक। अब आजको टाइममा नि उत्तिकै रेलिभेन्ट छ। आज एआई आइसक्यो आज, होइन? यत्रो चाहिँ पेड एड हुन्छ, तर जुन मार्केटिङ फन्डामेन्टल्स बुझ्नुपर्छ, त्यो बुक एकदमै बवाल लाग्यो मलाई। कतिपय बिबिए एमबिएहरूमा पनि पढाइ हुँदो रहेछ। ठिक छ। सो मैले त्यहाँबाट सिकेँ, तर त्यो होल अहिलेको आजको टाइममा त्यति धेरै पनि जानु परेन, किनभने हामीसँग एआई छ। हामीसँग धेरै कुरा चाहिँ एआईकै थ्रुबाट पनि गराउन सकिन्छ, रिसर्चदेखि सबै कुराहरू। सो अब के मिस्टेक हुन्छ त? अब यसलाई एकदम जेनरली मात्र डिस्कस गर्न सक्यो। पहिलो कुरा त we try to target everyone. हामीले सबै हाम्रो कस्टमर हो जस्तो लाग्छ एकदम, मलाई पनि लाग्छ, सबैलाई लाग्छ, होइन? So that is not true. हाम्रो कस्टमर को हो भन्ने बुझ्नु नै पहिलो, त्यो बच्चाको पहिलो चाल भनेको जस्तै पहिलो चाल नै like who really is our customer, त्यो बुझ्न एकदमै जरुरी छ। अब म इक्जाम्पलहरू सहित नै भन्छु, आजकोमा म धेरै डिपमा जाँदिनँ है। सो पहिलो कुरा त हामी we try to target everyone. हामी सबै च्यानलमा हाल्न खोज्छौँ, सबैलाई भन्न खोज्छौँ, होइन? सो जो हाम्रो लाइक पोटेन्सियल अडियन्स होइन, जहाँबाट हामीलाई रिटर्न नै आउँदैन, त्यहाँ पनि हामी भनेर आउँछौँ, यस्तो बिजनेस खोल्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भनेर। सो which is good, किनभने नपत्याउने खोलाले बगाउँछ, भोलि पर्सि चाहिँ कुनै च्यानलबाट आउलान्, होइन, यो होला त्यो होला। बट सकेसम्म चाहिँ हाम्रो सबै इफोर्ट चाहिँ टु those who matters, त्यसमा मात्रै लाउनु पऱ्यो। That's the primary thing, होइन? दोस्रो कुरा ऱ्यान्डम मार्केटिङ स्टाइल। अब कसैले भिडियो बनाएको देख्यो, we move into the video. कसैले कन्टेन्ट बनाएको देख्यो, we move into the content. कसैले दामी सोसियल मिडिया बनाएको देख्यो, we move into that strategy, होइन? कसैले चाहिँ, होइन, अझ त एआईले च्याट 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 सानो सानो भिडियो बनाउँछ, ए हामी दौडेर चाहिँ गुगल भिओमा जान्छौँ भिडियो बनाउनलाई। So that's not true है। कन्सिस्टेन्सी म्याटर्स एन्ड स्ट्राटेजी म्याटर्स। हामी के अचिभ गर्न खोजिरहेको छौँ, किन ट्र्याक पनि त गर्नु पऱ्यो, हाम्रो इफोर्ट्स के छ, हामीले बनाएको चाहिँ कन्टेन्टको के छ। So that's next thing. Next, weak brand positioning. ब्रान्डको पनि पोजिसनिङ चाहिँ मलाई अझ भनौँ नेपालमा अब भनौँ न हामीले त अब धेरैजना फर्स्ट टाइम अन्टरप्रेनियर पनि छौँ है। फर्स्ट टाइम अन्टरप्रेनियरहरू हामी भएको भएर यो brand positioning is also very important. हामीलाई के लाग्छ, कुनै पार्टिकुलर प्रडक्ट चाहिँ यो प्रडक्ट चाहिँ यो ब्रान्डबाट, I mean हाम्रो बिजनेसमा ल्याउँदा बेटर हुन्छ जस्तो लाग्छ। अलि पछि अर्को एकदमै अनरिलेटेड प्रडक्टमा जान्छौँ। त्यसले चाहिँ लङ टर्ममा चाहिँ ब्रान्ड पोजिसनिङ या भनौँ ब्रान्डको त्यो जो डाइल्युट गरेर आएको हुन्छ कि एक्ज्याक्टली यो ब्रान्डले के गर्छ भने त्यो ब्रान्ड हेर्ने बित्तिकै थाहा पाउनु पाए पो, I mean relate गर्न पाए पो मजा आउँछ त, होइन? एक त लोगोहरूदेखि लिएर नामहरूदेखि लिएर धेरै कुरामा हामी एकदम विक हुन्छौँ, होइन? एकदमै अझै पनि हामी एभरेस्ट सप्लायर्स प्राली भनेर खोलिरहेको हुन्छौँ या भनौँ त्यो हिसाबले ब्रान्डिङ गरेर हुन्छौँ, होइन? सकेसम्म सानो नाम, छोटो नाम, सम्झिन सक्ने नामतिर हामी अलि जाँदैनौँ।
र यो ब्रान्ड पोजिसनिङ धेरै कुराले म्याटर गर्छ है। त्यो ब्रान्ड पोजिसनिङ भनेको लाइक हामी चाहिँ करेन्टली मार्केटमा भएको ब्रान्डमध्ये कहाँनिर छौँ, त्यसलाई हामी पोजिसनिङ भन्छौँ र त्यसलाई हामी डिफाइन गर्न अलिक क्लियरली सक्दैनौँ है। त्यो कुरा पनि एउटा हो। अनि नेक्स्ट, इन्स्ट्यान्ट रिजल्ट चाहिन्छ हामीलाई। अहिले चाहिँ कसले फेसबुक एड, गुगल एडको बारेमा सोधिरहनु भएको थियो, त्यसमा पनि त्यही हो है। यसमा वेट गर्नै पर्छ। केही समय वेट गरिसकेपछि आफ्नो विनिङ क्याम्पेन भन्ने हुन्छ होइन। ल यो क्याम्पेन चाहिँ चल्यो, यो क्याम्पेन, यो एडले चाहिँ काम गर्न थाल्यो भनेपछि त्यही एडलाई चाहिँ हामी अगेन एन्ड अगेन रन गर्छौँ। त्यसरी हुने हो कुराहरू होइन। तर हामीलाई इन्स्ट्यान्ट रिजल्ट चाहिन्छ, लाइक we invested यति अमाउन्ट, खै त रिजल्ट होइन। सो एक दिनमा आउँदै आउँदैन, त्यो त एकुमुलेट हुन्छ। एउटै ब्रान्ड बारम्बार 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 चाहिँ अडियन्सले देखेपछि बल्ल अडियन्सले चाहिँ त्यो ब्रान्डप्रतिको एउटा पोजिटिभ भनौँ न एउटा पोजिटिभ इम्प्रेसनमा जानुहुन्छ। सो यो इन्स्ट्यान्ट रिजल्टको कुराले पनि धेरैजना चाहिँ झ्याप्प गरिहाल्ने, बुस्ट गर्नु खोज्ने, बरु बजेट झ्वार्र हाल्ने, अनि ऊ आएन भन्ने फर्किने, त्यो एउटा चाहिँ मैले भेटिरहेको हुन्छु है। र next, no connected growth system, ठिक छ। सो ग्रेजुअल्ली मेरो मार्केटिङ बजेट यति छ होइन। अब कोही हुन्छ एउटा मार्केटिङ बजेट सपोज 50,000 या होइन समथिङ एउटा 1 लाख पर मन्थको बजेटमा चलिरहेको हुनुहुन्छ, एकाएक कसैले आएर इन्फ्लुएन्सर मार्केटिङको चाहिँ गफ दिएर जानुहुन्छ। सो उहाँ इमिडिएटली अब एउटा इन्फ्लुएन्सरलाई ल्याएर मार्केटिङ गर्न खोज्नुहुन्छ। सो त्यो ग्रोथ सिस्टममा फिट हुँदैन कि, त्यो ग्रेजुअली हुन पाए बेटर हुन्छ नि त। त्यो भन्दै गर्दा सर होइन बिग लन्चहरू गर्नलाई त त्यसले त ब्यारियर भयो भन्नु होला, ठिक छ, कहिले कहिले त्यो काम गर्नु पनि सक्छ, तर मोस्ट अफ the times चाहिँ त्यसले खासै फ्रुटफुल रिजल्ट दिँदैन। रादर देन होइन एउटा लेयर अर्को लेयर लेयर लेयरमा चाहिँ हामीले गर्दै जानुपर्छ। सो म त्यो पनि भन्छु हजुरहरूलाई, अवेरनेसको कुरा हुन्छ यसमा होइन, त्यसपछि इङ्गेजमेन्टको कुरा हुन्छ, त्यसपछि बल्ल सेल्सको कुरा हुन्छ, लिड जेनेरेसनको कुराहरू हुन्छन्। म त्यो हजुरहरूलाई मैले जानेको कुरा भन्छु है। सो फाउन्डर चेक हामीले के सोध्ने त, do people clearly understand my startup? या हामीले ब्रान्ड केही भन्ने बित्तिकै मान्छेले झ्याप्प सम्झिहाल्छ नि त। जस्तो हामीसँग हुनुहुन्छ होइन, अहिले हुनुहुन्छ हुनुहुन्न, कार्ट पार्सल होइन, हाम्रो कार्ट पार्सल भन्ने ब्रान्ड छ। सो कार्ट पार्सल भन्ने बित्तिकै मेरो दिमागमा फर्स्टमै पक्कै अनलाइन डेलिभरी हो होइन, जयजीको छ। सो कार्ट पार्सल भन्ने बित्तिकै मेरो माइन्डमा पक्कै अनलाइन डेलिभरी हो भनेर आइहाल्छ होइन। तर त्यही ठाउँमा चाहिँ अर्कोले अर्को नाम राख्यो भने सायद नआउन सक्छ। सो मैले मेरो स्टार्टअपको नाम भन्दै गर्दा, मैले मेरो स्टार्टअपलाई मार्केटिङ गर्दै गर्दा चाहिँ लिङ्क हुन्छ त हामीले जे बेच्न खोजिरहेको छौँ त्योसँग? त्यो क्वेसन हामी आफैले सोध्नु पऱ्यो। Am I reaching the right audience? अब फेसबुक एड, गुगल एड या भनौँ न सोसियल मिडियामा पनि हामीले हाल्ने हरेक कन्टेन्टले चाहिँ राइट अडियन्सलाई नै छोइरहेछ त? भाइरल हुनलाई जे पाइ त्यही कन्टेन्ट हाल्यो अनि त्यसपछि यस्तो डाइल्युट हुन्छ, फेसबुक पेजै डाइल्युट हुन्छ, अनि एड हाल्न थाल्यो, फेसबुकले कता कता पुर्याइदिन्छ पुर्याइदिन्छ होइन। सो त्यो पनि गर्नु भएन। Is my marketing structured or random? हामी चाहिँ जे अब यो गरौँ त्यो गरौँ जस्तो लाग्छ त्यो हिसाबले गइरहेछौँ कि होइन, वान बाई वान लेयरिङमा गइरहेछौँ, त्यो पनि एकदम अर्को इम्पोर्टेन्ट कुरा होला। And am I building a growth system होइन, ग्रेजुअली चाहिँ बढ्ने या ग्रेजुअली बजेट बढाउने जुन ग्रोथ सिस्टम छ त्यो छ त? So clarity, consistency and structure, यो तिनवटा चाहिन्छ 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 है। क्ल्यारिटी, हामी के गर्दैछौँ, कन्सिस्टेन्सी रेगुलरली गर्नु पऱ्यो। मार्केटिङ भनेको 5 दिनमा आउने रिजल्ट हुँदै होइन होला, कोही हामी लक्की हुन्छौँ, झ्याप्प कसैको चाहिँ क्लिक भइहाल्छ होइन, फेसबुकले नि या भनौँ न हाम्रो जति पनि सोसियल मिडियाहरू छन् या जति पनि गुगलबाट सर्च छन्, झ्यापझुप्पै लिङ्क ऱ्याङ्क पनि भइदिइहाल्छ। सो कोही कोही हामी लक्की हुन्छौँ होला, तर धेरैजनाको लागि त्यो लक ल्याउनको लागि कन्सिस्टेन्सी चाहिँ चाहिन्छ चाहिन्छ है, एन्ड स्ट्रक्चर, ठिक छ। ओके, सो हामीले के गल्ती गर्छौँ? So what founders usually do wrong? हामीले के रङ गर्छौँ? यो मैले पनि गरेको कुरा हो है। यो फेरि मैले कुनै पनि कुरा एकदमै फिलिप कोटलर बनेर सिकाउनु खोजेँ होइन, मेरो आफ्नो एक्सपिरियन्स भन्ने हो है। सो फिलिप कोटलर त अब भयङ्कर मान्छे भइहाल्नुभयो होइन मार्केटिङको लागि। सो इफोर्ट हामी सबैले लाउँछौँ, आफ्नो बिजनेस भनेपछि इफोर्ट कसले लाउँदैन र? यदि इफोर्टै राइट वेमा लगाइएको छैन भने सायद त्यो अब हामीमै प्रब्लम भयो होइन। इफोर्ट त हामीले लगाउँछौँ, मोस्ट अफ अस हामी इफोर्ट लगाउँछौँ, आफ्नै बिजनेस हो, आफ्नै बच्चा जसरी नै हामी केयर गर्छौँ होइन। तर जुन डिरेक्सन हुन्छ त्यो डिरेक्सन मिलेर आउँदैन है। सो एउटा कुरा जस्तो एकदमै अब यो हामी कुरा गर्छौँ फेसबुक एडमा पनि, जस्तो हामीले फेसबुक एडहरू क्याम्पेनहरू लन्च गर्दाखेरि चाहिँ कम्पिटिटरलाई हेर्नै पर्छ कि what they are doing भन्ने कुरा होइन। It's not about copying, it's about like getting मार्केटमा के चलिरहेको छ त्यो त हेर्नै पऱ्यो नि। त्यो त ठुलो ब्रान्डले पनि, अब पेप्सीले चाहिँ कोकको एड हेरेर चाहिँ आफ्नो क्याम्पेन बनाउँछ होइन, अर्कोले अब रेडबुलको हेरेर एक्सट्रिमले बनाउँछ, त्यो त जहाँ पनि चल्ने कुरा हो होइन। बार्कलेज ब्याङ्कले चाहिँ सिटी ब्याङ्कको हेरेर चाहिँ क्याम्पेन बनाउँछ, बिएमडब्ल्यूले चाहिँ औडीको हेरेर बनाउँछ। सो एकदमै कम्प्लिटली म त युनिक नै हुनु पऱ्यो भनेर त्यो एउटा चाहिँ मिथमा नबसौँ। हामी सबैले हेर्छौँ होइन कम्पिटिटरले के गरिरहेछ र हेर्नुपर्छ पनि होइन। त्यसका स्ट्राटेजीहरू हुन्छन्, जस्तो फेसबुक एड हाल्दैछौँ, कसरी चाहिँ अर्को कम्पिटिटरले फेसबुक एड के हालिरहेछ त्यो पनि हेर्न जानिन्छ होइन, सकिन्छ। गुगल एड्समा गइरहेछौँ, कम्पिटिटरले के हालिरहेछ त्यो पनि हेर्न सकिन्छ, कसरी भइरहेछ त्यो पनि हेर्न सकिन्छ। तर ब्लाइन्डली चाहिँ कपी गर्नु हुँदैन, त्यो चाहिँ मेरो कन्सर्न हो। किनभने अब एज अ भनौँ न, एज अ सिइओ पनि, एज अ मार्केटर पनि, या भनौँ एज अ मार्केटिङ अफिसर पनि, मलाई थाहा छ नि त मैले कुनै पनि भिडियो या कुनै पनि एड या कुनै पनि क्याम्पेन किन लन्च गरिरहेको छु, मेरो टार्गेट त्यसमा के छ, मैले कसरी चाहिँ त्यसलाई कन्भर्ट गर्न खोजिरहेको छु, त्यो स्ट्राटेजी त मसँग हुन्छ नि त। तर त्यही हेरेर अर्कोले त गेस मात्र गर्ने हो नि त, यो यही भएर हाल्या होला भनेर, होइन, या यसको पर्पस यो होला भनेर गेस मात्रै त गर्ने हो। सो कम्प्लिटली ब्लाइन्डली चाहिँ अर्को कसैले चाहिँ एउटा एड हालेको छ भने ब्लाइन्डली त्यसलाई हाल्दै गर्दाखेरि त्यो मान्छेले चाहिँ एड हाल्दा, त्यो मान्छेले क्याम्पेन लन्च गर्दा, त्यो मान्छेले मार्केटिङ क्या चाहिँ होइन स्ट्राटेजी बनाउँदा के सोचेर बनाएको छ हामीलाई त सबै त थाहा हुँदैन, होइन। So if he is getting results and if we are not, त्यसमा वन्डर एकदम छक्क पर्नुपर्ने केही पनि छँदै छैन, होइन। किनभने उसले कुन कुन बेसिसको आधारमा कस्तो रिटार्गेट गरेर कस्तोलाई टार्गेट गरेर गरेको छ हामीलाई थाहा नै छैन नि त, होइन। हामीले त जस्ट एड देखाएको छौँ या हामीले जस्ट क्याम्पेन देखाएको छौँ, होइन, केही भिडियोजहरू देखाएको छौँ अनि हामी कपी गर्न खोजिरहेको छौँ। सो कपी त गर्ने होइन, तर स्मार्ट तरिकाले गर्नु पऱ्यो। अनि आफ्नो स्ट्रक्चर बनाएपछि त्यहाँनिर बल्ल कहाँनिर चाहिँ लाइक कपी त नभनौँ होइन, के भनौँ यसलाई भने इम्प्रेस भयो भनौँ न एक हिसाबले, या भनौँ न इन्सपायर भएको भन्न सकियो। कपी नै भन्दा त अलि राम्रो सुनिएन होइन, तर त्यो पनि ब्लाइन्डली गर्नु भएन है। सो म त्यसका नि स्ट्राटेजीहरू हजुरलाई सिकाइहाल्छु कमिङ सेसन्समा। So next, focus on design not message. So हाम्रो चाहिँ एडले, हाम्रो मार्केटिङ तरिकाले या भनौँ न इभन ब्लग्सहरूले, अब वेबसाइटले हामी चाहिँ डिजाइनमा बढी फोकस हुन्छौँ कि ओ वाउ डिजाइन 3D देखिया छ होइन, युएक्स भनेर अहिले त युजर एक्सपिरियन्स भनेर चाहिँ भयङ्कर भयङ्कर खर्च गरिन्छ। तर त्यसले दिन खोजेको म्यासेज या त्यसले जुन कस्टमरलाई टार्गेट गरेर त्यो कस्टमरलाई चाहिँ त्यो ठिक लागिरहेको छ त, हामी चाहिँ कस्टमरको एङ्गलबाट सोच्नु पऱ्यो कि आफ्नो एङ्गलले हामीले बनाउनलाई आफ्नो होइन पनि भनियो भने त जतिसुकै बेस्ट प्रडक्ट बनायो भने आफ्नो प्रडक्ट सबैलाई मनपर्छ, आफ्नो प्रडक्टमा सबैजना हामी चाहिँ एकदमै फिदा हुन्छौँ, तर त्यो फिदाले कस्टमर फिदा भइदिनु पऱ्यो। सो डिजाइनमा भन्दा पनि म्यासेजमा फोकस गर्नु पऱ्यो है। सो हामीले दिने जुन ब्रान्ड म्यासेज छ एज अ ब्रान्ड त्यो ठिक छ कि छैन। रनिङ एड्स टु सुन होइन, सो धेरै नै छिटो हामीसँग चाहिँ बेसिक स्ट्रक्चरै नभइकन चाहिँ सिधै फेसबुक एड गुगल एडमा गयो भने त्यो पनि समस्या हुन्छ। जस्तो विदाउट वेबसाइट फेसबुक एडको धेरै रेलिभेन्स छैन, पहिला थियो, अहिले पिक्सेल चाहिन्छ, वेबसाइटमा पिक्सेल इन्स्टल गरेको छैन र एड चलाइरहेछ भने त्यसले दिने रिजल्ट एकदमै विक हुन्छ है। अब यस्ता यस्ता कुराहरू छन्, टन्नै कुराहरू। सो एड बनाउनुभन्दा अगाडि सर्टेन प्रि रिक्विजिट छन्, त्यो हामीले फुलफिल गर्नैपर्छ, अनि बल्ल एड चलाउँदाखेरि चाहिँ बेटर रिजल्ट्स आउँछ जुनसुकै प्लेटफर्ममा, गुगलमा होस्, लिङ्कडिनमा होस्, टिकटकमा होस्। And trying to be everywhere, मलाई टिकटकमा पनि जानु पऱ्यो, मलाई फेसबुकमा पनि जानु पऱ्यो, मलाई लिङ्कडिनमा पनि जानु पऱ्यो, मलाई चाहिँ होइन टिभीमा पनि जानु पऱ्यो, मलाई रेडियोमा पनि जानु पऱ्यो। अगेन त्यसले कहीँ पनि we master of के अरे jack of all master of none भने जस्तो हुन्छ है। अब होला त्यसका आफ्नै बेनिफिटहरू पनि होला, सबै अम्नी च्यानल भनेर होइन, सबैतिर चाहिँ अम्नी च्यानल मार्केटिङ भनेर भनिन्छ भन्न त, तर त्यसको आफ्नै लिमिटेसन्सहरू पनि छन्। एन्ड स्टपिङ टु अर्ली, अनि अर्को कुरा चाहिँ चलेन भन्ने हटाइदिइहाल्ने होइन। अब नर्मल्ली एउटा इक्जाम्पलै लिउँ न, गुगल एड नै चल्नको लागि नि एटलिस्ट 15देखि 30 दिन चाहिँ एटलिस्ट हामीले टेस्ट गर्नुपर्छ सुरु सुरुमा है। पछि पछि त अब अलि बढी फ्रिक्वेन्ट हुन सकिन्छ, तर सुरु सुरुमा इभन फेसबुक एडमा जाँदै गर्दाखेरि नि एटलिस्ट एक महिना त टेस्ट गर भनेर फेसबुक आफैले रिकमेन्ड गरिरहेको छ। तर हामीलाई के लाग्छ, फेसबुकले चाहिँ बजेट लान खोज्यो भनिन्छ, हामीले 4-5 दिन नचलेपछि झ्याप्पै रोकिहालिन्छ। And that is not a bad practice होइन, it's not a good practice. र यो फेरि ओभर the period भइरहने, यत्रो बजेट गइरहेको छ होइन, इभन मलाई आजको टाइममा पनि हुन्छ भने सबैलाई भइहाल्छ होइन। सो यो स्टपिङ टु अर्ली, यसलाई पनि हामीले ध्यान दिनुपर्छ, ठिक छ। एन्ड अडियन्स, यो चाहिँ अब अहिलेको धेरै प्लेटफर्ममा अडियन्स सेलेक्ट गर्न मिल्छ। अहिले त मेटाले त एआई अडियन्स भनेको एआईमा हामीले चाहिँ कस्तो खालकोलाई टार्गेट गर्ने भनेर चाहिँ दियौँ भने मेटाले आफै कस्टमर I mean target अडियन्सहरू निकालिदिने त्यस्ता सिस्टम पनि आइसक्यो होइन, त्यसमा हामी डिस्कस गर्छौँ। त्यस्तै कम्युनिकेट क्लियरली, हाम्रो कम्युनिकेसन क्लियर हुनु पऱ्यो, what we are doing होइन। यदि त्योभन्दा बाहिर चाहिँ गइँदैन भने गइँदैन भन्नु पऱ्यो होइन। हामीकोमा चाहिँ बेला बेला आइरहनुहुन्छ, हामीलाई यस्तो खालको नि ट्रेनिङ चाहियो, यस्तो खालको नि ट्रेनिङ चाहियो, अब हामी अँ हुन्छ हामी बनाउँदैछौँ भनेर हाम्रो टिमलाई एक्स्ट्रा प्रेसर दिएर पनि भएन। हामीले जे बेच्दैछौँ त्यसलाई पहिला हामी फोकस हुनु पऱ्यो नि त। सो फाउन्डेसन बनाउनु पऱ्यो। अब फाउन्डेसनको बारेमा त हामी एकदम डिटेल चर्चा गर्नेवाला छौँ, लाइक कहाँबाट सुरु गर्ने, पोजिसनिङको कुराहरू, ठिक छ। की च्यानल्सहरू जुन च्यानलमा बेटर बिक्छ होइन त्यो च्यानलमा मात्र बस्नु पऱ्यो। So job I mean professional सर्भिसेसहरू छ, ऊहरू छ भने लिङ्कडिन एकदम दामी प्लेटफर्म हो होइन। यदि लाइक फ्यान्सी प्रडक्टहरू छ भने इन्स्टाग्राममा बबाल चल्छ, तर त्यही कुरा फेसबुकमा चल्दैन फेरि होइन। जेनेरिक आइटमहरू फेसबुकमा चल्छ, इन्स्टामा खासै चल्दैन फेरि, अलिकति बोरिङ चिजहरू होइन। अब गुगल एडमा चाहिँ के हुन्छ, अलिकति इन्क्विजिटिभ यङ्गर पिपललाई बढी चल्छ, अलि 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 एजेड पिपललाई फेसबुक एडै चाहिन्छ। सो च्यानल पनि हाम्रो प्रडक्ट अनुसार च्यानल हामीले छुट्याउनु पर्ने हुन्छ।
त्यो कुरामा पनि हामी केयरफुल हुनु पऱ्यो है। र अरू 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 प्लेटफर्म जस्तो होइन, टिभी कमर्सियलहरू यताउता त अब त्यो हेरी हेरी हुन्छ। नेपालको म्याचमा यङ पिपलले बढी हेर्ने भएर यङ पिपलवाला एडहरू हजुरहरूले देखिरहेको हुनुहुन्छ। समाचारहरू सँगसँगै अलि अलि एजेडवालाले चाहिँ बढी हेर्ने वाला होला सायद, त्यही अनुसारको एडहरू हजुरहरूले देखिरहेको हुनुहुन्छ होइन। सो यो पनि अर्को कुरा हो, च्यानल कुन च्यानलमा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा। सो त्यसमा हामी केस स्टडीहरू हेर्छौँ, ठिक छ, एन्ड कन्सिस्टेन्सी, ठिक छ। सो रियाक्टिभ हुनु भएन, प्रोएक्टिभ हुनु पऱ्यो। यी कुराहरू त हामीसँग छँदैछन् है। सो अब यो मार्केटिङ म्यानेजमेन्ट जुन छ, सो मोडल 6 जुन हाम्रो मार्केटिङ मोडल छ स्टार्टअप स्कुलको सेकेन्ड लास्ट मोडल पनि हो, यो पछि हाम्रो एउटा म्यानेजमेन्ट भन्ने मोडल छ, ठिक छ। सो यसमा हामी के के कुराहरू कभर गर्छौँ या के के कुरामा फोकस गर्छौँ, ठिक छ। सो फर्स्ट थिङ is, अब यो भिजिबिलिटी, ट्रस्ट र कस्टमर ग्रोथको कुरा त भइहाल्यो होइन। So first thing is foundation. So कसरी फाउन्डेसन बनाउने, यो फाउन्डेसनको कुरा गर्न एकदम सजिलो छ, थ्योरी कुरा हो होइन, हाइपोथेसिसको कुरा हो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्न सजिलो छ। तर एज एन एन्टरप्रेन्योर साँच्चीकै फाउन्डेसन के हो त आफ्नो मार्केटिङको, त्यो कुरा चाहिँ हामीले तय गर्नै पर्छ र त्यसका म स्ट्राटेजिजहरू प्लस क्वेसनियर्सहरू हामीसँग छन्, म त्यो हजुरहरूलाई देखाउँछु कमिङ सेसन्समा, ठिक छ। सो फर्स्ट थिङ फाउन्डेसन कसरी बनाउने भनेको यसमा कस्टमर पर्सनाको कुरा आउँछ होइन, टार्गेट अडियन्सको कुरा आउँछ, टार्गेट च्यानलको कुराहरू आउँछ, जो टन्नै कुराहरू छन् जुन हामीले फर्स्टमा हेर्नै पर्छ, बुझ्नै पर्छ। बिना त्यो चाहिँ हामी लाइक ठिक छ फेसबुक एड चलाइदिउँ न त के जान्छ र भन्ने स्टाइलमा गयौँ भने फेरि त्यो स्ट्रक्चर्ड भएन कि होइन। यो फेरि सबैले एक दुईवटा मिस्टेक गरेपछि जान्ने हो, तर त्यो मिस्टेक गर्नुभन्दा अगाडि नै गरियो भने त एक लेयर त बच्यो नि त होइन। सो मैले पनि मिस्टेकै गरेर जाने हो, अर्कोले पनि मिस्टेकै गरेर जान्ने हो, तर त्यो मिस्टेक पनि किन मल्टिपल मिस्टेक गर्ने भन्ने पनि कुरा हुन्छ है। सो यो जुन फाउन्डेसनको कुरा छ, अब यसलाई डिजिटल स्ट्राटेजी पनि भन्न सकिन्छ, च्यानलिङ यो त्यो ती कुरा हामी गर्छौँ फर्स्टमा। सेकेन्ड कन्टेन्ट मार्केटिङ। अहिले अब जसको पनि हजुरहरूले स्टार्टअप चाहिँ गुरुहरू हुनुहुन्छ कतिजना होइन, सो उहाँहरूले सबैले कन्टेन्ट मार्केटिङलाई फोकस गरिरहनु भएको हुन्छ। What really is content marketing? अहिले कसले डेन्टलको पनि कुरा गरिरहनु भएको छ, सो डेन्टलमा दाँतको कुरा, दाँतको सेफ्टीको कुरा, दाँतको हाइजिनको कुरा गर्नु पऱ्यो होला होइन। या मैले चाहिँ खाताप्रेनियरमा चाहिँ स्टार्टअप फाउन्डर्सका दुःखका कुराहरू गर्नु पऱ्यो होला, यसरी सल्भ गर्ने यो प्रब्लम हुन्छ भनेर। या कसैसँग चाहिँ लाइक प्रडक्ट कि कुनै पार्टिकुलर हेडफोनको गरिरहनु भएको छ भने सो हेडफोनको बेनिफिट, त्यो हेडफोनको साउन्ड क्वालिटीका कुराहरू गर्नु पर्ला, कस्तो कस्तो मान्छेलाई के चाहिन्छ, कुन सिचुएसनमा के कुन हेडफोन चाहिन्छ त्यो कुरा गर्नुपर्छ होला। सो हामी सबैको लागि आफ्नो आफ्नै कन्टेन्ट स्ट्राटेजी हुन्छन् है, एउटै कुराले सबैलाई चल्दैन अभियसली। सो मेरो कस्टमरको के पेन पोइन्ट छ त्यसलाई सल्भ गर्ने हिसाबले, अब पहिला पहिला कन्सल्टेन्सी भनिन्थ्यो, त्यही कुरा आजको दिनमा अब इन्फर्मेसन त पुरै डेमोक्रेटाइज भइसकेको छ, केही गाह्रो छैन इन्फर्मेसन निकाल्नको लागि, तर राइट वेमा इन्फर्मेसन प्रोभाइड गरिदिन सक्यो भने पनि आजको दिनमा मार्केटिङ धेरै अगाडि बढिहाल्छ। सो कन्टेन्ट मार्केटिङ जुन टिकटक रिल्सहरूको राइज सँगसँगै ह्वात्तै बढ्यो, युट्युबहरूले पनि कन्टेन्ट मार्केटिङ नै गराएको, युट्युबको थ्रुबाट सबैले कन्टेन्ट मार्केटिङ नै गर्थ्यो, तर त्यो लङ फर्म भिडियो हुन्थ्यो, so it would take time होइन। युट्युबमा चाहिँ पहिला हामीलाई थाहा छ नि त, पहिलो 1000 भ्यू पाउनलाई कति गाह्रो हुन्थ्यो, तर आजको दिनमा टिकटकले त्यसलाई पुरै रिप्लेस गरिसकेको छ। दामी छ कन्टेन्ट, भाइरल जाने खालको छ भने हुनसक्छ चौथो पाँचौँ भिडियो नै 80,000 90,000 नै पुगिदिरहेको हुन्छ। सो कन्टेन्टको त्यो क्वालिटी र क्रिएटिभनेस त्यसमा हामी कुरा गर्छौँ होइन। अडियन्स ग्रोथ, कम्युनिटी अब डेभलपमेन्ट, फेसबुक ग्रुप होइन, अर्को ग्रुप, इभन हाम्रो इन हाउस ग्रुप पनि हुनसक्छ, हामी वेबसाइटभित्र पनि ग्रुपहरू बनाउन मिल्ने भन्ने हुन्छ। सो ती कुराहरू हामी गर्छौँ। त्यस्तै नेक्स्ट पेड एड्स भनेको गुगल, अहिले पनि मैले भने पेड एडमा चाहिँ मैले प्राइमेरीली मेटा एड्स, गुगल एड्स र लिङ्कडिन एड्स, यो तिनवटा एडलाई चाहिँ म देखाउँछु हजुरहरूलाई कसरी गर्ने, क्याम्पेन भने के हो, एड भने के हो, एडसेट भने के हो, कसरी टार्गेट गर्ने, कसरी अब गुगलमा किवर्ड भन्ने हुन्छ, किवर्ड कसरी गर्ने, क्रिएटिभ्स भन्ने हुन्छ, कस्तो कहाँ देखाउँदा ठिक हुन्छ, भिडियो कहाँ देखाउने, फोटो कहाँ देखाउने या कसरी देखाउने होइन, त्यसलाई कसरी सेलेक्ट गर्ने, लिङ्कडिनमा चाहिँ अब जब प्रोफाइलहरूको कुराहरू टार्गेट गर्न मिल्छ कसरी गर्ने, यी सबै कुराहरू हामी paid ads and customer acquisition यसमा कुरा गर्छौँ, ठिक छ। अब इन्फ्लुएन्सर मार्केटिङ भनेको त कोही इन्फ्लुएन्सरलाई ल्याएर आफ्नो प्रडक्ट युज गराए जस्तो देखाउने हो, टिकटकहरूमा यताउता देखिराखेकै हुन्छ, त्यो कुरा पनि एक दुईवटा इक्जाम्पल लिएर हामी गर्छौँ, ठिक छ। नेक्स्ट हामी वेबसाइटको कुरा गर्छौँ। अब वेबसाइट बनाउन त म सिकाउँदिनँ किनभने त्यो साध्य नै लाग्दैन होइन, फेरि कहाँबाट सुरु गर्ने, कुन प्लेटफर्म गर्ने होइन, वर्डप्रेस अब बेसिक्स त म भनिहाल्छु, तर वेबसाइटको थ्रुबाट बेच्ने चाहिँ कसरी त्यो कुरा चाहिँ म पक्कै चाहन्छु होइन। पेमेन्ट इन्टिग्रेसनहरू कसरी गर्ने, या भनौँ न पेमेन्टभन्दा अगाडि नै पनि ल्यान्डिङ पेज भनेको के हो, आफ्नो वेबसाइट नर्मल वेबसाइट र ल्यान्डिङ पेजको बिचमा के डिफ्रेन्स छ, एडहरू चलाउँदा कुनमा चाहिँ कस्टमरलाई पठाउने हो होइन, सो टाइम एन्ड अगेन कसरी त्यसलाई चेन्ज गर्नुपर्ने हुनसक्छ, यी कुराहरू हामी गर्छौँ। एसइओको पनि कुरा गर्छौँ पक्कै पनि, तर अहिलेको लागि चाहिँ एसइओको पहिलाको जस्तो एकदमै रेलिभेन्ट चाहिँ अलिक कम भएको छ due to the ChatGPT and all. So chat जिपिटीहरूमा पनि भन्नलाई त अब ऱ्याङ्क गर्नुको लागि यो यो गर्ने भनेर त हजुरहरूले भिडियोहरू यताउता देखिरहनु भएको हुन्छ होला। हामीले पनि ट्राई गरेका छौँ। त त्यस्तो अब च्याट जिपिटीले अब सेलेक्ट गर्यो भने गरिहाल्यो, तर ठ्याक्कै यही मोडलले चाहिँ च्याट जिपिटीले सेलेक्ट गर्छ, हाम्रो एन्सर्सहरूलाई टप ऱ्याङ्क गरिदिन्छ भन्ने चाहिँ खासै हुँदैन है। फेरि त्यो चाहिँ अब होइन होला पनि, कसैले जान्नुभयो होला, हामीले नजानेको नि हुनसक्छौँ। तर च्याट जिपिटीको चाहिँ गुगल जस्तो चाहिँ ऱ्याङ्क गर्ने, यो यो तरिकाले चाहिँ ऱ्याङ्क हुन्छ भन्ने त्यस्तो धेरै अप्सन्स छैन। But still we'll talk about that. Online visibility, website भनेको अनलाइन भिजिबिलिटी हो। सो क्विक पेजहरू, ल्यान्डिङ पेजहरू, त्यसको इम्पोर्टेन्सहरू के हुन्छ, कसो हुन्छ, त्यो कुरा हामी गर्नेवालामा छौँ। Next, branding and market positioning. अब यो ब्रान्डिङको कुराहरू, लोगो मेकिङका कुराहरू होइन, अब ट्रेडमार्कको कुरा त हामीले लिगालिटिजमा गरिसकेका छौँ होइन, तर त्यही ब्रान्डलाई पनि अब कसरी ब्रान्डिङ गर्ने, लाइक कलरिङदेखि धेरै कुराहरू त्यसमा आउँछ। अहिले स्लाइडै पनि छ त्यसको। सो मार्केट पोजिसनिङ भनेको के हो? कम्पिटिटर्स छ हाम्रो लिस्टमा चाहिँ, हामी हाम्रो बिजनेसको ऱ्याङ्कमा चाहिँ कहाँनिर छौँ, त्यसलाई नै हामी मार्केट पोजिसनिङ भन्छौँ। र त्यो पोजिसनिङ कसरी बेटर बनाउने, सकेसम्म चाहिँ हजुरहरूले अब सार्क ट्याङ्कहरूमा नि सुनिरहनु भएको छ होला, पोजिसनिङ भएन, यो भएन, पोजिसनिङ चाहिँ के छ, पोजिसनिङ। सो एउटै एउटै ब्रान्डको पनि पोजिसनिङ भइरहेको हुन्छ। कसैले चाहिँ गेमिङ हेडफोनमा गइरहेको हुन्छ, कसैले चाहिँ जेनरल हेडफोनमा गइरहेको हुन्छ, कसैले कमर्सियल हेडफोनमा गइरहेको हुन्छ, भनेको सस्तो इकोनोमिक हेडफोनमा गइरहेको हुन्छ, कोही प्रिमियम साउन्ड क्वालिटीमा गइरहेको हुन्छ। सो हेडफोनै ब्रान्ड भए पनि फरक फरक, सबैको आफ्नो आफ्नै पोजिसनिङ नम्बर वान नै छ होइन। सो एउटै एउटै प्रडक्टमा पनि दुईवटाको नम्बर वान पोजिसन हुनसक्छ, यदि कसैले आफ्नो ब्रान्ड, आफ्नो जुन मार्केट न्यारेटिभ छ त्यसलाई सेट गरेको छ भने। होइन भने जेनेरिक प्रडक्टलाई धेरैले टेर्दैनन् होइन। सो त्यसको बारेमा हामी कुरा गर्छौँ पक्कै पनि, पोजिसनिङ किन इम्पोर्टेन्ट छ भनेर। एन्ड रिलेसनसिप बिल्डिङ भनेको यो कम्युनिटी बिल्डिङ, इमेल मार्केटिङ है, या भनौँ इमेल सब्सक्राइबर्स लिस्ट भनिन्छ। अब युएसतिरको कुरा गर्नुहुन्छ भने त इमेल चाहिँ एकदम सेकेन्ड थर्डमै आउँछ। पेड एड्स पछि नै हामीले इमेलको कुरा गरिहाल्नुपर्छ because it is that important. अब नेपालको कुरामा चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ पेड एड्स नै बढी इफेक्टिभ छ in comparison to email marketing होइन, किनभने अब हामी कतिले त इमेल पठाएको छु है भनेर फोन गर्नुपर्ने अवस्था छ होइन। सो त्यसले गर्दाखेरि सो ठिक छ, हामी त्यसको बारेमा पनि कुरा गर्छौँ, ठिक छ। एन्ड बिजनेस डेभलपमेन्ट पनि भन्छौँ, पार्टनरसिप। सो बिजनेस डेभलपमेन्ट भनेको लाइक होइन, कुन बिजनेससँग लिङ्क गर्दै गर्दा चाहिँ हाम्रो प्रडक्ट चाहिँ 1 + 1 3 हुन्छ भनेको हाम्रोमा हामीलाई मार्केटिङ क्याम्पेनको बनाउन सजिलो हुन्छ, त्यो कुरा हामी गर्नेवालामा छौँ, ठिक छ। So they are not isolated topics, यो सबै कनेक्टेड छ। फाउन्डेसनसँग वेबसाइट पनि कनेक्टेड छ। वेबसाइट मैले अहिले पनि भने, वेबसाइटमा पिक्सेल एड गरिएको छैन भने एड क्याम्पेन लन्च गर्न गाह्रो हुन्छ, या भनौँ त्यसको चाहिँ जुन अडियन्स हुन्छ त्यो छिट्टो चाहिँ त्यो लर्निङ फेज गर्दैन होइन। सो यी सबै कुरा आपसमा पक्कै पनि कनेक्टेड छन्, ठिक छ, ठिक छ। सो यो छवटा हाम्रो पिल्लर हो, ठिक छ। यो छवटा पिल्लरमध्ये यो लास्टवाला चाहिँ हामी बिजनेस डेभलपमेन्ट म्यानेजमेन्ट पनि भन्छौँ। सो त्यसमा हामी कुरा गर्नेवाला छौँ। And as a startup founder हामीले कसरी हो त नि बिजनेस डेभलपमेन्ट गर्नुपर्ने, हामी बिजनेस डेभलपमेन्ट के हो त एक्ज्याक्टली, त्यसको बारेमा हामी पक्कै पनि कुरा गर्छौँ, ठिकै छ। सो यो होल सिस्टम, यो छवटै सिस्टमलाई चाहिँ हामीले एकै ठाउँमा राखेपछि यसलाई हामी के भन्छौँ? मार्केटिङ सिस्टम भनेर भन्छौँ या स्ट्रक्चर्ड मार्केटिङ सिस्टम भनेर भन्छौँ, ठिक छ। सो क्ल्यारिटीको लागि यो सबै कुरा हामी क्लियर हुनुपर्छ र यसलाई अहिले स्क्रिनसट यताउता केही गर्नु परेन, किनभने यो हाम्रो फुल सेसनमा सबै कुरा कभर हुन्छ with proper case studies. So one by one एकचोटि सर कुरा गरौँ है त, यिनीहरूले के के भन्न खोजेका हुन्। So first thing, foundation. So sir, हजुरले सुरुमै फाउन्डेसनको कुरा गर्नुभयो। सो एक्ज्याक्टली फाउन्डेसन भने हुन चाहिँ के हो त नि होइन? सो फाउन्डेसन भनेको चाहिँ हामीले सुरुमा गर्ने होमवर्क हो कि, त्यसरी लिउँ न यसलाई, हामीले सुरुमा गर्ने होमवर्क। सो मैले चाहिँ भनिहालेँ, हामी अब रिसेन्टली चाहिँ एउटा खेलजी भन्ने ब्रान्ड लन्च गर्दैछौँ स्पोर्ट्सको। सो हामी आफै स्पोर्ट्समा अलिकति इन्ट्रेस्टेड व्यक्तिहरू केही मिलेर लन्च गर्दैछौँ। सो त्यसमा पनि मिन हामीले जे जसरी स्ट्राटेजी बनाउने हो होइन, सो फर्स्टमा हामी एडमा जाँदैनौँ कि फर्स्टमा हामी फाउन्डेसन्स नै बनाउँछौँ। फर्स्टमा हामी रिसर्च गर्छौँ। आजको दिनमा त रिसर्च गर्न गाह्रो पनि छैन कि आजको दिनमा हजुरसँग क्लड छ, हजुरसँग च्याट जिपिटी छ, हजुरसँग चाहिँ जेमिनाई नै छ होइन, इभन क्विक उसको लागि चाहिँ रिफरेन्सको लागि एलएम छ। सो धेरै चाहिँ प्लेटफर्महरू छ जसले यो रिसर्चवाला पार्टलाई र फाउन्डेसन्स मेकिङमा धेरै सजिलो बनाउँछ, धेरै नै। बिलिभ मी, पहिलाको हेरी त यो त 90% सजिलो छ। 90, I mean 90% time पनि बच्छ, सजिलो पनि छ, ठिक छ। सो बेसिक्सको कुरा हामी फर्स्टमा गर्छौँ। बेसिक्स बिना त चाहिँ सायद जति कुरा गरे पनि यो बेसिक्स नै हामीसँग चाहिँ छैन भने या बेसिक्समै हामी क्लियर छैन भने हामीले यसलाई एडै चलाउने रे, कसलाई टार्गेट गर्ने त होइन? एडै चलाउने रे होइन, कसरी आफ्नो बजेट सेलेक्ट गर्ने त, कुन च्यानलमा जाने त, गुगलमा जाने कि फेसबुकमा जाने? सो त्यो त थाहा हुनु पऱ्यो नि त। या युट्युब एडमा जाने होइन, त्यो त थाहा हुनु पऱ्यो पक्कै पनि, ठिक छ। सो फर्स्टमा बेसिक्समा जानै पर्छ, यो सबैले भन्ने त्यही हो, मैले भन्ने पनि यही हो है। सो सर बेसिक्समा के के पर्छ त? फर्स्ट थिङ यो अडियन्स को हो त, हाम्रो अडियन्स हामी कसलाई देखाउन खोजिरहेको छौँ त्यो कुरा थाहा पाउनु पऱ्यो। र यो एक दिनमा थाहा हुँदैन फेरि, होइन, एक दिनमा दुईवटा एड चलाएर या दुईवटा क्याम्पेन चलाएर थाहा हुँदैन। यो हिट एन्ड ट्रायल गर्दै गर्दै जाने, अजम्सन्स बनाउँदै जाने, अनि त्यसलाई न्यारो डाउन गर्दै जाने, यस्तो पो अडियन्स। सो मेरो आफ्नै एक्सपिरियन्सहरू पनि म सुनाउँछु होइन, हामी चाहिँ सुरुमा कति रङ थियौँ र ओभर the period कति चाहिँ हामीले चाहिँ like over the period refine भयौँ भनेर, र केस स्टडीहरू पनि म देखाउँछु। म हजुरहरूलाई नेक्स्ट क्लासमा मैले भनिहालेँ एउटा फर्म सकेसम्म एउटा फर्म क्रिएट गरेर हजुरहरूको बिजनेस र त्यो बिजनेससँग रिलेटेड चाहिँ लाइक थोरै पोजिसनिङका कुराहरू हामी गर्छौँ। त्यसपछि धेरै जसो हाम्रो रिफरेन्सहरू हजुरहरूको रिलेटेड बिजनेसमै राख्ने मेरो प्लान छ है। केस स्टडीहरू चाहिँ अरू त सबै भइसकेको छ। नेक्स्ट कुरा डिफाइन your value, हजुरले दिन खोजेको कुरा बुझाउनु पर्यो। सो पहिलो कुरा त अडियन्स कसलाई देखाउँदैछौँ, कसलाई दिँदैछौँ, कसलाई चाहिँ एडभर्टाइज गर्दैछौँ, कसलाई चाहिँ मार्केटिङ गर्दैछौँ, त्यो थाहा हुनु पऱ्यो। सेकेन्ड कुरा हामी के दिन खोज्दैछौँ त नि। सो आज चाहिँ मैले मेरो फेसबुकबाट चाहिँ मोबाइलको एड हालेँ, भोलिपल्ट चाहिँ मैले मेरो फेसबुकबाट चाहिँ ब्यागको एड हालेँ। सर यो दुइटा कसरी रिलेटेड भयो एक्ज्याक्टली? सो त्यो गर्नै भएन है। सो कसैलाई चाहिँ मोबाइल सम्बन्धी, I mean मोबाइलको चाहिँ हाम्रो दिमागमा इम्प्रेसन परेको छ भने हामी त्यसलाई नै फोकस गर्नु पऱ्यो नि त। अनि त्यही व्यक्तिले बारम्बार बारम्बार हाम्रो ब्रान्डको नाममा मोबाइल देखिरहेछ भने बल्ल उसले हाम्रो ब्रान्डलाई मोबाइलसँग कनेक्ट गर्न सक्छ होइन। तर हामीले यदि मल्टिपल कुराहरू देखाउन थाल्यौँ भने त्यो भ्यालु क्लियर भएन। सो त्यो भ्यालु is very important. पहिलो कुरा अडियन्स is important, second कुरा हामी कसरी देखाउन खोजिरहेछौँ पार्टिकुलर सेट अफ अडियन्सलाई। अब त्यसमा सायद अब डेमोग्राफिक्स अनुसार या ठाउँ अनुसार भनौँ न, जस्तो हामीसँग एउटा युएस बिजनेस छ। सो त्यो युएस बिजनेसले मल्टिपल कन्ट्रिजमा गर्छ, तर कुनै कन्ट्रिजमा हामी कुनै भ्यालु लिएर जान्छौँ, कुनै कन्ट्रिजमा हामी कुनै भ्यालु लिएर जान्छौँ। That's perfectly fine until and unless त्यो दुइटा मिक्स भएन भने त्यो एकदम ठिक छ होइन। टेस्ट गर्न पनि ठिक छ, चाहिँ आरओआई थाहा पाउनलाई पनि ठिक छ, धेरै कुरालाई ठिक छ, तर मिक्स हुने बित्तिकै त्यहाँ समस्या हुन्छ, त्यसको बारेमा म कुरा गर्छु, ठिक छ। Build the right message. अब हाम्रो ब्रान्ड म्यासेज के हो त होइन, कोही हामीसँग कनेक्ट हुन आउने बित्तिकै हामीले उहाँहरूलाई देखाउने इम्प्रेसन के हो त होइन, हामी आफूलाई कस्तो ब्रान्ड, जस्तो हामीले एउटा नयाँ ब्रान्ड लन्च गर्दैछौँ, मैले अहिले पनि भनिहालेँ खेलजी भनेर। सो कतिले चाहिँ आफ्नो ब्रान्डलाई स्पोर्ट्स ब्रान्ड भनेर देखाएर आउँछन्, कतिले चाहिँ आफ्नो गेमिङ ब्रान्ड भनेर देखाएर आउँछन्, कतिले फिटनेस ब्रान्ड भनेर देखाएर आउँछन्। हामी चाहिँ आइडेन्टिटी ब्रान्डको रूपमा जान खोजिरहेछौँ होइन, fitness identity, sports identity या gaming identity. So identity brand, so multiple layer हुन्छ कि यसमा है। सुन्दाखेरि चाहिँ यी कुराहरू सबै थ्योरिटिकल जस्तो लाग्छ, तर साँच्चीकै यसले साँच्चीकै भ्यालु क्रिएट गरिरहेको हुन्छ या भ्यालु क्रिएट गर्छ। सो त्यो कुरा राइट म्यासेज कसरी क्राफ्ट गर्ने र कसरी आफूलाई अरूको अगाडि देखाउने होइन, अरूलाई आफ्नो न्यारेटिभ कसरी पढाउने होइन। आजको दिन त अब रिसेन्टली गभर्मेन्ट बन्दाखेरि चाहिँ ठुल्ठुला नेताहरूले यो त सबै अल्गोरिदमको सरकार, अल्गोरिदमको सरकार भनिरहेछन् होइन। So yes, right now algorithm नै चल्छ। अब जति नै उहाँहरूले अल्गोरिदमको सरकार भने पनि होइन, तर अब त हुनेवालामा त यही छ, अल्गोरिदमै चल्नेवालामा छ। सो अल्गोरिदम त के त सबैले बुझ्न सक्नु पऱ्यो। सो सेम कुरा यहाँ पनि अल्गोरिदम नै हो। सो हाम्रो म्यासेज कुन अल्गोरिदममा गइरहेको छ, भनौँ हामीले कस्तो अल्गोरिदम सेट गर्नु खोजिरहेको छौँ, that's important है। नेक्स्ट चुज राइट च्यानल्स। अब यो त बारम्बार मैले भनिसकेँ होइन, कुन कुन प्लेटफर्मबाट जाँदा बेस्ट हुन्छ होइन। अब कोकलाई चाहिँ फेसबुक एडमा आउँदा खासै फाइदा नहोला, तर कोकलाई चाहिँ एउटा क्रिकेट म्याचको बिचमा चाहिँ कोकोलाको एड हाल्दा बेस्ट होला, किनभने होइन रिक्रिएसनको टाइपमा चाहिँ मान्छेले म्याच हेरेर आउँछ, त्यसलाई त्यही अनुसार एसोसिएट गर्छ, बिग स्क्रिनमा आइरहेछ हो होइन, त्यो बिग ब्रान्ड पोजिसनिङ देख्छ। अब फेसबुकमा चाहिँ कोकोलाको एड आइरहेछ भने मेबी हामी त्यसलाई क्विकली रिजेक्ट हान्छौँ, त्यो कसले फेसबुकमा कोकोला बस्छ होइन। सो यी कुराहरू एकदम इम्पोर्टेन्ट छन्। एन्ड नेक्स्ट कन्सिस्टेन्सी। र यो हामीले सुरुमा चाहिँ बिजनेस मोडल डेभलपमेन्टमा चाहिँ क्यानभास बिजनेस मोडल बनाउँदा नि मैले हजुरहरूलाई भनेको थिएँ कि क्यानभास बिजनेस मोडल भनेको हरेक हप्ता चाहिँ आएर चेन्ज गर्ने कुरा हो, या हरेक हप्ता चाहिँ आएर हामीले अपग्रेड गर्ने या केही होइन त्यसमा चाहिँ अपडेट गर्ने कुरा हो। सुरुमा हामीलाई केही पनि थाहा हुँदैन त सबै कुरा होइन, तर बिस्तारै ओभर the period हाम्रो हाइपोथेसिस चाहिँ बेटर हुँदै बेटर हुँदै बेटर हुँदै जान्छ। हाइपोथेसिस भनेको हाम्रो अनुमान होइन, अनुमान बेटर हुँदै बेटर हुँदै बेटर हुँदै जान्छ। सो त्यही कुरा हो यसमा पनि, ठिक छ। सो फाउन्डेसन सेट गर्दै गर्दा, कस्टमर पर्सना बनाउँदै गर्दा या टार्गेट अडियन्सहरू चाहिँ सेलेक्ट गर्दै गर्दाखेरि चाहिँ यो त हाइपोथेसिस नै हो कि हामीलाई कहिले लाग्छ 25 वर्षदेखि 40 वर्षको एज ग्रुप चाहिँ मेरो टार्गेट अडियन्स हुनुहुँदो रहेछ भनेर। भोलिपल्ट हामीलाई लाग्छ कहाँ हुन्छ होइन, धेरै जसो आइरहेको चाहिँ जुन इन्क्वायरी छ त्यो त 30-32 वर्षको मान्छेहरू आइरहनु भएको छ। सो हामी त्यसलाई न्यारो डाउन गर्न खोज्छौँ, मेबी 27 या मेबी 30 टु 40लाई न्यारो डाउन गर्न खोज्छौँ। फेरि क्वालिटी बिग्रिन्छ, फेरि दुई चारजना 27वालाहरू कन्भर्ट हुन्छ नि, ए फेरि होइन म 27 टु 35मा गएर आउँछु। सो यो ओभर the period हेरिरहनु पर्ने र अपडेट गरिरहनु पर्ने कुरा हो। सुरुको दिनमा कसैलाई पनि थाहा हुँदैन।
होइन? ठिक छ। सो यी कुराहरू भइहाले। यहाँ एउटा सानो इक्जाम्पल दिएको, अब म अकाउन्टिङै सेक्टर भएको भएर र एउटा मैले चाहिँ बाहिरको अडियन्सको मिस्टेक देखेको भएर। अब startup selling accounting software should not market like a fashion brand। हामी चाहिँ एकदम बबाल बबाल मान्छेलाई ल्याएर चाहिँ फोटो फिचर गराउँदैमा अकाउन्टिङ सफ्टवेयर चल्दैन। अकाउन्टिङ सफ्टवेयरको लागि अकाउन्टिङ सफ्टवेयरले टाइम सेभ गर्छ, अकाउन्टिङ सफ्टवेयरले इफोर्ट सेभ गर्छ भनेर त्यो देखाउन सक्नु पऱ्यो, होइन? जस्ट अकाउन्टिङ सफ्टवेयरको लागि भनिरहेको होइन। सो अकाउन्टिङ सफ्टवेयरले के साँच्चीकै अन्टरप्रेनरको या भनौँ न अकाउन्टेन्ट्सको प्रब्लम सल्भ गर्छ त? त्यस्तो टुल्सहरू छ त, या त्यस्ता MIS या भनौँ त्यस्तो चाहिँ सिस्टम छ त, होइन? त्यो हिसाबले कोडिङ भएको छ त त्यो सफ्टवेयर? त्यसरी त्यसलाई देखाउनु पऱ्यो नि त। टाइम बचाउँछ भनेर देखाउन सक्नु पऱ्यो, या हजुरको हिसाब बबालै पारेर राख्छ भन्न सक्नु पऱ्यो, या क्लाउडमा राख्छ भन्न सक्नु पऱ्यो, या एनी टाइम एनिवेयर भन्न सक्नु पऱ्यो, या बबाल ड्यासबोर्ड छ भन्न सक्नु पऱ्यो। तर है बबाल मान्छेलाई ल्याएर चाहिँ गरेको देखाएर त त्यो अकाउन्टिङ सफ्टवेयरसँग कसरी लिङ्क हुन्छ, होइन? सो फाउन्डेसन्समा हामी धेरै कुरा गर्नेवालामा छौँ, धेरै रमाइला कुराहरू गर्नेवालामा छौँ। Okay sir, let's move forward। Second छ हामीसँग, that is market positioning। ठिक छ, branding and market positioning। So ब्रान्डिङमा धेरै कुराहरू आउँछ। अब यसलाई अहिले भन्दा नि अब यो लोगो सोगो सहित सबै कुरा गर्दा अलिक मजा आउँछ है। सो फर्स्ट थिङ, नाम एकदम सर्ट नाम, स्विट नाम हुनु पऱ्यो, होइन? भिजुअल स्टाइल आफ्नो लोगोमा चाहिँ अलिकति क्रिएटिभ हुनु पऱ्यो। बच्चाहरूको गुड छ भने फङ्की हुनु पऱ्यो, होइन? अलि चाहिँ एजेडहरूको छ भने त्यही अनुसारको हुनु पऱ्यो। स्पोर्ट्समा छ भने स्पोर्टी हुनु पऱ्यो होला। सो हामीले कसलाई देखाउन खोजिरहेको छौँ, ब्रान्ड कस्तो बनाउनु खोजिरहेको छौँ, भिजुअल स्टाइल, फन्ट स्टाइल, होइन? भिजुअल स्टाइल भनेको फन्ट स्टाइल, त्यसका कलर स्टाइल, यी धेरै कुराहरूमा केयरफुल हुनु पऱ्यो। कसलाई ब्रान्ड गर्दैछौँ, होइन? बोल्ड बनाउँदैछौँ, रातो कलर युज हुन्छ होला, कालो कलर युज हुन्छ होला, होइन? अलिकति चाहिँ लाइक इन्फर्मेटिक्स टाइपको बनाउनु, हामी त्यस्तो खालको बिजनेस छ भने सायद ब्लू कलरहरू बढी युज हुन्छ होला, होइन? सो आफ्नो आफ्नो कलरदेखि धेरै कुरामा साइन्छ। अब म त्यस्तो ऊ चाहिँ गर्दिनँ, होइन? सो ब्रान्ड बनिसकेपछि त बन्छ भन्छु, तैपनि धेरै कुराहरू हामीले सोच्नुपर्छ। भोइस एन्ड टोन, होइन? हामीले कस्तो भोइसमा चाहिँ आफ्नो म्यासेज क्राफ्ट गर्नु खोजिरहेछौँ, होइन? भिडियोहरू बनाइरहेछौँ भने कस्तो भोइसमा, कस्तो टोनमा, फ्रेन्डली टोन हुन्छ कि प्रोफेसनल टोन हुन्छ कि, होइन? या डाइरेक्ट टोन हुन्छ कि सेल्सवाला टोन हुन्छ कि कस्तो टोन। अब अचेल त टिकटक बनाउनेदेखि लिएर धेरै कुरामा त यी कुराहरू आउँछन् नै। कोर म्यासेज हामीले आफूलाई कसरी देखाउन खोज्छौँ र कन्सिस्टेन्सी, होइन? कन्सिस्टेन्टली त्यही कलरमा खेल्न सक्नु पऱ्यो, कन्सिस्टेन्टली त्यही स्टाइलमा जान सक्नु पऱ्यो। अब एउटा चाहिँ एउटा फन्टमा डिजाइन बनाएको छ, अर्को अर्को फन्टमा डिजाइन बनाएको छ, सुहायो त? सुहाएन नि त, होइन? सो मान्छेले त त्यसलाई त इमिडिएटली, अब यो कतिपय कुरा चाहिँ, होइन, अब मैले आफूले फिल गरेको कुरा या इभन हाम्रै एक्सपिरियन्समा पनि हामीले पनि कसैको देख्यौँ भने दुईवटा डिजाइन छ, दुईवटा चाहिँ फन्टमा छ भन्ने बित्तिकै हामीलाई त्यो कता कता दिमागमा त्यो इरिटेसन फिल भइहाल्छ, त्यो सुथिङ फिल नै हुँदैन। त्यो कुरा त सबै कस्टमरमा त्यही हो। सो कन्सिस्टेन्सी पनि चाहियो, कलरदेखि, फन्टदेखि, भोइसदेखि, टोनदेखि, न्यारेटिभदेखि, मेसेजदेखि सबै कुरामा। ठिक छ। एन्ड अब यो सोसियल मिडिया पोजिसनिङहरूको कुराहरू हामी गर्नेवालामा छौँ। ठिक छ। सोसियल मिडिया मात्र होइन, सबै पोजिसनिङ हामी गर्छौँ। सो कसलाई देखाउने, टार्गेट अडियन्सको हो, यिनै कुराहरू बारम्बार रिपिट भइहाल्छ है। ठिक छ। ओके। सो हेल्थको चाहिँ अब यो त्यो अस्ति भर्खर के हो थियो उहाँहरूको ब्रान्डको नाम यार, मनमा आयो मुखमा आएन। ठिक छ। सो उहाँहरूको चाहिँ एउटा प्याकेजिङको चाहिँ हामीसँग चाहिँ कुरा भइरहेको थियो, होइन? सो प्याकेजिङको कुरा हुँदै गर्दाखेरि they were like उहाँहरू एकदमै हेल्थ कन्सियस, जुन एकदमै अर्ग्यानिक टाइपको या भनौँ न not so much प्रिजर्भेटिभ्स टाइपको भनिरहनु भएको छ। अनि उहाँहरूको डिजाइन चाहिँ वाइवाई चाउचाउको जस्तो छ। सो त्यही भएर यहाँनिर चाहिँ त्यो राखेको। सो त्यो हुने बित्तिकै के भन्छ, त्यो एसोसिएसनै भएन नि त त्यसमा त। रादर देन that हामीले त I mean त्यसको इन्ग्रेडियन्ट्सहरूको चाहिँ र फोटोहरू नै हाल्न सकियो भने या भनौँ न हेल्थ हिसाबले चाहिँ देखाउन सकियो भने, होइन, या भनौँ हल्का दौडेको जस्तो यो फिटनेसतिर चाहिँ लान सक्यो भने बल्ल त्यसले चाहिँ रेलेभेन्स पाउँछ होला। अब खानेकुरा छ, स्न्याक्स छ, अनि वाइवाईको जसरी चाहिँ जस्ट कचौरामा हालेको छ, के फरक भयो त नि, होइन? त्यो त वाइवाई नै बिकिरहेको छ, करेन्ट पनि बिकिरहेको छ होला, होइन? करेन्टले पनि आफ्नोमा चाहिँ पुरै पिरो छ भनेर खुर्सानीको देखाइदिन्छ, होइन? सो सानो सानो कुराले प्याकेजिङदेखि धेरै कुराले म्याटर गर्छ। त्यसमा हामी के अब सबै बिजनेसको सबै कुरामा त छिर्न नसकेला, तर म चाहिँ यो केस स्टडीहरू राम्रोसँग हजुरहरूलाई देखाउँछु है, don't worry। Next is website। अब website is next important thing। हामीलाई के लाग्छ, वेबसाइट एउटा बनाउनु चाहिँ पर्छ, तर वेबसाइटको धेरै काम हामीलाई थाहा हुँदैन, होइन? या भनौँ न अब कतिपय स्टार्टअप्सको रूपमा सुरु हुनुभएको छ भने त अभियसली फर्स्ट प्रायोरिटी हजुरले वेबसाइटलाई नै दिइसक्नु भएको हुन्छ, होइन? या सिस्टम डेभलपमेन्टमै हुन्छ। तर कति जस्तो D2C टाइपको ब्रान्ड छ, यो छ, त्यो छ भने हामी चाहिँ फेसबुकबाटै बेचिरहेको छौँ, ठिक छ त, फेसबुकबाट गइरहेछ या भनौँ न वाट्सएपबाट बेचिराखेको छ या टिकटकबाट बेचिराखेको छ भने यो वेबसाइट एसइओको कुराहरू, अनलाइन भिजिबिलिटीको कुराहरूमा हामी अलिकति पछाडि पर्छौँ।
ठिक छ। सो वेबसाइट भनेको धेरै खर्च गरिहाल्नु पर्ने कुरा पनि होइन, तर जुन बेसिक्सहरू छ होइन, या वेबसाइटले जुन दिने, अझ त डिजिटल ब्रोसरै भन्न सकियो नि वेबसाइटलाई। पहिला जस्तो डिजिटल ब्रोसर भन्ने ब्रोसर बाँड्ने चलन छैन। भनेपछि अहिले त हामीले मोस्ट अफ the काम त वेबसाइटकै थ्रुबाट गर्छौँ। आफ्नो आफ्नो बारेमा कहाँबाट भन्छौँ त नि? फेसबुकको एडमा मात्र त सधैँ आफ्नो न्यारेटिभ भनेर त साध्य नै लाग्दैन होइन। त्यसमा त अफर पनि देखाउनु पऱ्यो, अरू धेरै कुरा देखाउनु पऱ्यो। सो हाम्रो अचेलको लागि डिजिटल ब्रोसर भनेकै वेबसाइट हो होइन। वेबसाइटमा हामीले त्यही अनुसारले आफ्ना कन्टेन्ट लेख्न पऱ्यो, आफ्ना कुराहरू भन्न सक्नु पऱ्यो होइन। पहिलाको जस्तो ब्रोसर अहिले कहाँ छ? अहिले वेबसाइट हो, वेबसाइट नै ब्रोसर हो। अब त्यो वेबसाइटलाई गुगलमा कसरी ऱ्याङ्क गराउने भन्ने कुरा एसइओ हो। हामीले केही सर्च गऱ्यौँ, अब त्यो सर्च गर्दै गर्दाखेरि जस्तो अघि कसैले डेन्टल भन्दै हुन्थ्यो, मलाई त्यही क्याच गरिहालेँ मैले होइन। सो डेन्टल भन्दै गर्दा सायद दाँत सफा गर्ने पाँचवटा उपाय या भनौँ न दाँतको हेल्थ सम्बन्धी या दाँतको चाहिँ अरू कुनै स्ट्रेन्थ सम्बन्धी कन्टेन्ट हामीले राखेका छौँ। अब कसैले होइन how to make stronger teeth या भनौँ how to care your teeth भनेर हेर्नुभयो कसैले, हजुरको वेबसाइट ठ्याक्क त्यहाँ देखिहाल्यो सेकेन्ड थर्ड नम्बरमा। So that's SEO, search engine optimization भन्छ यसलाई। सो अप्टिमाइज गरिदिने कि हजुरले कुनै कुरा सर्च गर्नुभयो भने त्यो गुगलले त अब के गर्ने हो, भएभरका चाहिँ दुनियाँभरका वेबसाइटबाट सर्च गर्ने हो अनि ऱ्याङ्क गरिदिने हो। सो त्यसमा हजुरको अप्टिमाइजेसन भनेको हजुरको ऱ्याङ्क माथि आउने हो। सो त्यसका आफ्नै थ्योरिजहरू छन्, त्यसका आफ्नै प्र्याक्टिकल एस्पेक्ट्सहरू छन्। सो वेबसाइट इम्पोर्टेन्ट छ, वेबसाइट सँगसँगै एसइओ पनि इम्पोर्टेन्ट छ। तर रिसेन्टली चाहिँ आधा आधी भनौँ न गुगलमा सर्च गर्ने चाहिँ जिपिटीतिर गएको भएर त्यो अलिकति उ थियो, फेरि ब्याक टु जेमिनाईमा चाहिँ कतिजना आएको छन्। जेमिनाईले पनि अल्टिमेटली फेरि एसइओकै आधारमा गुगलकै आधारमा सर्च गर्ने हो। So I think check and balance छ। पहिलाको जस्तो चाहिँ फेरि अहिले वेबसाइट पनि धेरै छन्, यो टेक्निक्स पनि धेरैलाई थाहा भयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ सायद पहिलाको जस्तो इफेक्टिभ एसइओ नहोला, तैपनि अभियसली यसले काम अझै पनि गर्छ है। र अनलाइन भिजिबिलिटीमा भिडियो युट्युबमा राख्नेदेखि लिएर अनेक कुराहरू ती आउन सक्छन् है, इन्टरलिङ्कहरू हुन सक्छन्। सो ती कुराहरू हामी गर्नेवालामा छौँ, ठिक छ। अनलाइन भिजिबिलिटीमा ल्यान्डिङ पेजहरू पनि भन्न सकिन्छ। वेबसाइटभित्रै ल्यान्डिङ पेज हुने हो हुन त, तर पार्टिकुलर एउटा पर्पसलाई बनाइएको पेजलाई हामी ल्यान्डिङ पेज भन्छौँ। ओभरअल हाम्रो बिजनेसको वेबसाइटलाई हामी वेबसाइट भन्छौँ होइन, ओभरअल वेबलाई। सो यसको बारेमा पनि हामी चर्चा गर्नेवालामा छौँ। सो सर यो किन वेबसाइट चाहिन्छ? किनभने आजको दिनमा धेरैजनाले डट कम खोल्नुहुन्छ होइन। एउटा नयाँ कुरा, अब एउटा पान्डा भन्ने एउटा ब्रान्ड आयो भने पान्डा.कम खोल्न जसलाई पनि मन लाग्छ नि त, कतिको ठुलो ब्रान्ड रहेछ, के रहेछ, कतिको मार्केटमा देखाउन खोजिरहेको रहेछ भनेर। सो फर्स्ट थिङ त यो आजको दिनमा वेबसाइट नहुनु भनेको त that's not an excuse होइन, त्यो एक्सक्युज बनाउने कुरै होइन त्यो होइन। सो र हामीले केही कन्टेन्टहरू त्यसमा राख्यौँ हाम्रो अडियन्सलाई हुने खालको, अनि उहाँहरूले एक दुईवटा आर्टिकल पढ्नुभयो, एकदम मन पर्न थाल्यो, उहाँहरू अगेन एन्ड अगेन आउनेवालामा हुनुहुन्छ। हामीले केही कुरा उहाँहरूलाई फ्रीमा दिन सक्यौँ, एउटा सानो कुरा भए पनि उहाँहरूलाई चाहिँ दिन सक्यौँ होइन, या केही इभेन्टमा उहाँहरूलाई बोलाउन सक्यौँ भने maybe they will keep on coming back होइन। केही टुलहरू दिन सक्यौँ भने maybe they will keep on coming back होइन। सो यो एकदम इम्पोर्टेन्ट कुरा हो रिपिट भिजिट र ट्रस्ट। अब ओभर the period visit गरिरहनु भएको छ भने अभियसली फर्स्ट ट्रस्ट त्यही ब्रान्डलाई जान्छ। र रमाइलो कुरा के छ, गुगल र फेसबुक अब नेपालमा चाहिँ, युरोपमा बाहेक अरूमा हुन्छ, युरोपमा चाहिँ अब यो पोलिसीले अलिक दिँदैन। सो हजुरको कसैले वेबसाइट भिजिट गरिरहनु भएको छ भने हजुरले फेसबुक एड हाल्दा या लिङ्कडिन एड हाल्दा या इभन होइन फेसबुक एड भन्दा मेटा एड भनौँ न हाल्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटी उहाँहरूलाई नै जान्छ। पिक्सेलले त्यसलाई सबै ट्र्याक गरिरहेको हुन्छ। सो हजुरहरूले कहिले कहिले चाहिँ एउटा केही सर्च गर्नु भने हजुरको त्यही एड आउन थाल्छ नि, झ्याम झ्याम एड आउन थाल्छ। सर्च मात्र होइन, कहिले कहिले त कुनै बिजनेसको नजिकबाट हजुर हिँड्नु भएको छ भने त्यो बिजनेसको एड हजुरलाई आइरहेको हुन्छ। सो त्यो लेभलमा चाहिँ ट्र्याकिङ हुन्छ होइन। कतिचोटि त हामीले जस्ट बोलेको छौँ, बोलेको आधारमा नै आएको मैले थाहा पाएको छु, रिजन टु बिलिभ नै छ कि भनेको गेस मात्र होइन भनेको त्यो लेभलमा चाहिँ अब हुन पनि सक्छ। माइक्रोफोनदेखि कतिवटा एपलाई हामीले चाहिँ पर्मिसन दिएका छौँ होइन, सायद हुन पनि सक्छ, हुनोस् त्यसको डार्क वर्ल्ड होइन। सो तर हामीलाई त के छ, हामीलाई यो गर्नु नै छ, हामीलाई अडियन्समा, राइट अडियन्समा पुग्नै छ। सो ती कुराहरू हामी वेबसाइट एसइओ एन्ड अनलाइन भिजिबिलिटीमा गर्छौँ। भने कस्तो वेबसाइट गर्दा बेस्ट हुन्छ, वेबसाइटमाबाट लिड म्याग्नेट कसरी जेनेरेट गर्ने, वेबसाइटबाट सेल्स च्यानलसम्म कसरी पुर्याउने, यी कुराहरू हामी गर्छौँ। सो मार्केटिङको अल्टिमेट गोल त सेल्स नै त हो, ठिक छ। सो हामी यसमा हेडलाइनका कुराहरू, कस्तो हेडलाइन राख्दाखेरि चाहिँ क्याची हुनसक्छ, ठिक छ। अफरलाई कसरी देखाउने, राइट आउटराइट सेल्सी पनि बन्न भएन फेरि होइन। स्पेसल्ली सर्टेन इन्डस्ट्रिजहरूमा एक्सपर्टिज देखाउनु पर्ने इन्डस्ट्रीमा त आउटराइट सेल्सी भइयो भने आउँदै आउँदैनन् मान्छेहरू होइन। टार्गेट अडियन्सलाई चाहिँ कसरी वेबसाइटको थ्रुबाट पिन्च गर्ने, होइन? कल टु एक्सन ठाउँ ठाउँमा बटनहरू राख्नेहरूका कुराहरू हुन्छन्। आज त चाहिँ कल बटनहरू, वाट्सएप बटनहरू राख्नुपर्छ, राख्न सक्नुपर्छ। ट्रस्ट सिग्नल्सहरू देखाउनु पऱ्यो, होइन? कस्टमर्सले युज गरिरहनु भएको छ and they are liking it भन्ने इन्फर्मेसन दिन सक्नु पऱ्यो, होइन? र इजी कन्ट्याक्ट पाथ, उहाँहरूलाई हामीसँग कन्ट्याक्ट गर्न मन लाग्यो या कन्सल्टिङ लिन मन लाग्यो या काउन्सिलिङ लिन मन लाग्यो या what ever, होइन, त्यो प्रडक्टको बारेमा बुझ्न मन लाग्यो भने इजी बनाउनु पऱ्यो नि त हामीसँग कनेक्ट हुने तरिका, होइन? त्यो चाहिँ फर्म फिलअप गरेर हामी मेल गर्छु भन्न थाल्यो भने ढिलो हुन्छ, होइन? आजको टाइममा त रिटेन्सन स्प्यान एकदमै कम छ, 4-5 सेकेन्ड कतिको छ भन्छन्, होइन, स्टडिजहरूले। पहिला पहिला जस्तो 20 मिनटको युट्युब भिडियो हेर्नै सकिँदैन, होइन? सो हामी आफैलाई पनि फिल भइरहेछ त्यो कुराहरू। सो that is it. ठिक छ? Okay sir, so let's move forward. Next one is content. अब कन्टेन्ट त होइन, हामी सबैको आफ्नो आफ्नो बिजनेस छ। हामी सबैले चाहिँ हाम्रो अडियन्सलाई केही न केही कुरा बताउनै पर्छ, केही न केही कुरामा अडियन्सलाई अवेर बनाउनै पर्छ, होइन? जस्तो खाताप्रेन्योर केसबाट चाहिँ हामी नर्मली कस्तो खालको भिडियो बनाउन खोज्छौँ, लाइक स्टार्टअप फाउन्डर्सलाई के I mean गाह्रो हुन्छ, स्टार्टअप फाउन्डर्सले कुन कुरा कसरी सोच्ने, स्टार्टअप फाउन्डर्सलाई के हुन्छ, हामी हाम्रो सबै त्यो फोकस नै स्टार्टअप फाउन्डर्स, अन्टरप्रेनर्स, उहाँहरूलाई हुन सक्ने प्रब्लम, उहाँहरूलाई चाहिन सक्ने टुल्स, यसमै मात्र फोकस। सो हरेक हजुरहरू सबैको बिजनेसमा त्यही त हो, होइन? आफ्नो आफ्नो बिजनेसमा अडियन्सको, त्यो अडियन्सलाई कस्तो इन्फर्मेसन मनपर्छ या त्यो अडियन्सलाई कुन कुरा आफ्नो बिजनेसमा लिङ्क गराएर कुन कुरा चाहिँ सुन्दाखेरि मजा आउँछ, त्यही कुरा दिनु। That is content marketing, एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि, होइन? सो हरेक बिजनेसको आफ्नै कन्टेन्ट मार्केटिङ स्टाइल हुनसक्छ, होइन? र जति हामीले कन्टेन्ट मार्केटमा फ्लो गर्छौँ त्यति अडियन्स ग्रोथ हुने हो है। अडियन्स ग्रोथ हुनै पऱ्यो, अडियन्स ग्रोथ गराउनै पऱ्यो। सो हामीले जति कन्टेन्ट फाल्न सक्यौँ मार्केटमा, जति हाम्रो पोटेन्सियल अडियन्सलाई चाहिँ हेल्प हुने खालको कन्टेन्ट फाल्न सक्यौँ, त्यति हाम्रो ग्रोथ हुने हो। सो यो दुइटै अडियन्स ग्रोथ र content marketing side by side जान्छ है। सो कोही पनि व्यक्तिले फर्स्टमा डिस्कभर गर्नुहुन्छ हाम्रो बिजनेसको बारेमा थ्रु डिफ्रेन्ट च्यानल्स, होइन? त्यसपछि ओभर the period हामीले उहाँलाई आफ्नो भ्यालुको बारेमा बताउँछौँ। सो धेरैचोटि देखिसकेपछि ट्रस्ट बिल्डअप हुन्छ, ट्रस्ट बिल्डअप भइसकेपछि अडियन्स ग्रोथ हुन्छ, अडियन्स ग्रोथ पछि झन् झन् धेरैले डिस्कभर गर्न थाल्नुहुन्छ, झन् झन् धेरै भ्यालु देखाउन थाल्छौँ, झन् झन् धेरै ट्रस्ट हुन थाल्छ, धेरै मान्छेको ट्रस्ट हुन थाल्छ। सो यो लुप चलिरहन्छ। सर, अब कन्टेन्ट मार्केटिङलाई नै हामी डिटेलमा डिस्कस गर्छौँ। यस, मजाले डिस्कस गर्छौँ, तर कन्टेन्ट मार्केटिङका केही इक्जाम्पल्सहरू छ यहाँ, जस्तो एजुकेसनल पोस्टहरू, होइन? सो डेन्टलकै कुरा, बारम्बार डेन्टलकै कुरा आइरहेको छ। सो डेन्टलमा हाम्रो आफ्नो दाँत सफा सफा राख्ने तरिका, दाँतलाई केयर गर्ने तरिका, दाँतलाई यस्तो गर्ने तरिका, दाँतमा ब्रेसेस हाल्दा यो कुरा याद गर्नु होला, दाँतमा ब्रेसेस हाल्दा त्यो कुरा याद गर्नु होला, ब्रेसेस निकाल्दा यस्तो हुनसक्छ, होइन, यो घाउ आयो भने यो कारणले हुनसक्छ, यो यस्तो भयो भने यस्तो। त्यही त हो एजुकेसनल पोस्ट भनेको। फाउन्डर्स लेसनहरू, हामीले सिकेका कुराहरू, हामीले जानेका कुराहरू, हामी एक्सपर्टिज हो, हामी एक्सपर्ट हो है भनेर देखाउन सक्नु पऱ्यो। टाइम एन्ड अगेन कतिपय कुरामा बिहाइन्ड the since भन्ने पनि अझै खुब चल्छ, होइन? सो बिहाइन्ड the since भनेको हाम्रो बिजनेसको ब्याक एन्ड देखाउने, होइन? त्यसले गर्दा ट्रस्ट देखाउने, हामी चाहिँ इस्टाब्लिस बिजनेस हो है या हामी सिरियस बिजनेस हो है भन्ने खालको, हामी पेपरमा मात्र या भनौँ न डिजिटल्ली मात्र अलाइन भएको ब्रान्ड होइन है भन्ने कुरा देखाउने हुनसक्छ। कस्टमरका प्रब्लमहरू, होइन, यस्तो भएको छ त्यसो भए यसो गर्नुहोस्, यस्तो भएको छ त्यसो भए यस्तो गर्नुहोस्, यस्तो प्रब्लम छ भने हजुरले यस्तो गर्नुपर्छ। सो धेरै सेल्स गरेको नदेखाइकन चाहिँ हामीले उहाँहरूको प्रब्लम सल्भ गरेको देखाउनु पऱ्यो होला अभियसली, होइन? बिगिनर्स गाइडहरू होला, अभियसली चेकलिस्टहरू होला, अब हेरी हेरी बिजनेसको नेचर, बिजनेसको साइज हेरेर। त्यस्तै टिप्सहरू होला, यो सेलेक्ट गर्दा यस्तो गर्नुहोस् हुन्छ नि। ट्राभल एन्ड टुरिज्म टुर्सको हेर्नुहोस् त हजुर चाहिँ लाइक यो अन्नपूर्ण सर्किट जानु भने यो पाँचवटा कुरा नछुटाउनु होला, होइन? या भनौँ न हजुर चाहिँ यो यो ठाउँमा जानुहुन्छ भने यो हेर्न नबिर्सनु होला। सो त्यो हिसाबले कतिपय हस्पिटालिटीले पनि त्यही गर्नुहुन्छ, होइन? Seven things you should watch in this location, अनि त्योमध्ये तिनवटा थिङ उहाँहरूले नै देखाउने भने जस्तो हुन्छ, होइन? सो यो इन्डियामा अझै बढी हुन्छ, नेपालमा पनि बिस्तारै बिस्तारै सुरु भएको छ। सो टिप्सहरू देखाउने, चेकलिस्टहरू देखाउने, यी सबै कुराहरू कन्टेन्ट मार्केटिङकै टाइपहरू हुन्। हामी बिजनेस कस्तो बिजनेसले के सुइटेबल हुन्छ त्यो कुरा गर्छौँ नै, ठिक छ? र धेरै कुरा आफ्नै रिसर्चमा पनि बेस्ट भइहाल्छ। ओके, सो यहाँनिर अहिलेको जुन बुक किपिङ या भनौँ अकाउन्टिङ स्टार्टअप थियो, अकाउन्टिङ स्टार्टअपले बिजनेसमा अकाउन्टिङ राख्दा के गर्ने, ट्याक्स रिमाइन्डरहरू पठाउने, टाइम एन्ड अगेन कस्टमरलाई एडभाइसहरू दिने, के गर्दा के हुन्छ, कस्तो खर्च क्लेम गर्न पाइन्छ, होइन, प्र्याक्टिकल उहरू गर्ने, त्यही नै हो अकाउन्टिङको। सो सबैको आफ्नो आफ्नै टाइपको नेचर भइहाल्छ। Then अर्को आउँछ यो रिलेसनसिप बिल्डिङ भनेर। अब रिलेसनसिप बिल्डिङमा अभियसली दुईवटा कुरा हुन्छ। कम्युनिटी बिल्डिङ, जुन हामीले चाहिँ वाट्सएपको थ्रुबाट कम्युनिटी बनाउन सक्छौँ, फेसबुकको थ्रुबाट कम्युनिटी बनाउन सक्छौँ, या आफ्नै इन हाउस I mean वेबसाइटबाटै community बनाउन सक्छौँ, डिजिटल कम्युनिटी। सो त्यो अब आफूले कुन तरिका चाहिँ कुन अप्रोच लिइन्छ, that's it. तर कम्युनिटी भनेको एउटा पुल अफ पिपल, जसले आज हजुरलाई पे गर्नु भएको नि हुनसक्छ, नगर्नु भएको नि हुनसक्छ, तर फ्युचरमा लाइक इन्ट्रेस्टेड पिपल, होइन।
होइन? जो आज पे गरिहाल्न रेडी हुनुहुन्न, but they are your potential customer and you want to sell to them, होइन? लङ टर्ममा उहाँहरू नै हजुरको हुन्छ जस्तो लाग्छ भने त्यसलाई नै हामी कम्युनिटी भन्छौँ। भनेको हरेकचोटि मार्केटिङ गर्दाखेरि चाहिँ टार्गेट गर्ने, अनि त्यो जो आउनुभयो आउनुभयो, नआउने जसलाई छोडिदिने, अनि फेरि मार्केटिङ गर्नुभन्दा त जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तर बाई गर्न खोजिरहनु भएको छैन, या अब जो जो बाई गरिरहनु सक्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ अपसेल गर्न सक्ने भन्ने हुन्छ होला, होइन? भोलिको दिनमा अपसेल भनेको एउटा उहाँहरूले सामान किन्नुभयो, अब फेरि अर्कोचोटि कस्टमर एक्विजिसनमा त्यति नै खर्च किन गर्ने, होइन? उहाँहरूलाई त लुपमा राखिरहनु पऱ्यो होला। सो उहाँहरूलाई त्यो ट्रस्ट चाहिँ रिलेट, होइन, ट्रस्ट भनौँ या कन्टिन्युस जुन कनेक्सन हुन्छ त्यो त राखिराख्नु पऱ्यो होला। सो यी सबै कुरा लोयल्टी हुन्छ, त्यसमा वर्ड अफ माउथ हुन्छ, उहाँहरूले अरूलाई रिफर गर्नुहुन्छ। सो जति हामीले कम्युनिटीमा ध्यान दिन्छौँ पक्कै पनि सायद त्यसले ओभर the period त्यो लुपलाई, त्यो सेल्स प्रोसेसलाई, त्यो मार्केटिङ प्रोसेसलाई कन्टिन्यू गरिराख्छ। त्यही त हो हामीले जानेको, हामीले सिकेको, होइन? सो रिपिटेड इङ्गेजमेन्ट, उहाँहरूलाई हामीसँग जोइन गरेर राख्नु पऱ्यो, टाइम एन्ड अगेन केही न केही भनेर हाम्रो बारेमा बताइराख्नु पऱ्यो, होइन? फिडब्याकलाई लिनु पऱ्यो, त्यो फिडब्याकलाई सिरियसली लिनु पऱ्यो अभियसली, होइन? सो यी सबै कुराले ब्रान्ड कनेक्सनलाई नै स्ट्रङ बनाउने हो है। त्यस्तै पार्टनरसिप बिल्डिङ, जसलाई हामी बिजनेस डेभलपमेन्ट पनि भन्छौँ, बिजनेस डेभलपमेन्टको एउटा पार्ट हो पार्टनरसिप बिल्डिङ। भनेको कोसँग हात मिलाउँदा चाहिँ हाम्रो ब्रान्ड अझै बेटर हुनसक्छ त? सो उहाँलाई पनि फाइदा हुनु पऱ्यो, हामीलाई पनि फाइदा हुनु पऱ्यो, होइन? सो कोसँग हात मिलाउँदा चाहिँ त्यो फाइदा हुन्छ, त्यो पार्टनरसिप बिल्डिङ भनेको त्यही हो, होइन? सो हामीले पनि हामीलाई अब अहिले त हाम्रो यो स्टार्टअप स्कुल पहिला सक्ने प्लान छ, तर हामी चाहिँ एक दुईवटा चाहिँ टप बी स्कुलहरू, नेपालका टप बी स्कुलहरू आउनु खोजिरहनु भएको छ and we are also very open to them, होइन? एकचोटि हाम्रो स्टार्टअप स्कुल प्रोग्राम सकियोस्, त्यसपछि हामी नेक्स्ट सुरु गर्नुभन्दा अगाडि हामी यसलाई धेरै कुरामा अपग्रेड गर्न चाहन्छौँ। So we also want that connection with them, होइन? सो त्यो हुँदै गर्दा उहाँहरूको चाहिँ पोटेन्सियल अडियन्स पनि हाम्रो अडियन्स हुनुहुन्छ होला, हाम्रो अडियन्स पनि पोटेन्सियली उहाँहरूको अडियन्स हुनुहुन्छ होला, या भनौँ त्यो कनेक्सनले पक्कै दुइटालाई हेल्प हुन्छ होला। सो त्यसलाई हामी बिजनेस डेभलपमेन्ट भनेर भन्छौँ है। सो स्ट्रङ्गर क्रेडिबिलिटी, एउटा लिङ्क, एउटा नेटवर्क, एउटा mutual value, 1 + 1 = 3 भनिन्छ जुन। सो त्यो बिजनेस डेभलपमेन्टमा हामी त्यो कुरा गर्छौँ, ठिक छ। And what builds trust over time, अब यी थ्योरीका कुराहरू छन्, होइन? त्यसलाई हामी चर्चा गरिहाल्छौँ। And then next is, so overall म यसलाई समराइज गर्छु, त्यसपछि म यो पेड एड्सको बारेमा पनि अलिकति कुरा गरिहाल्छु है। सो यसमा हामीले यही छवटा पिल्लर्स राख्न खोजेको। पहिलो कुरा जुन फन्डामेन्टल छ स्टार्टअपको म्यासेजलाई, आफ्नो बिजनेसको म्यासेजलाई कसरी क्लियर गर्छौँ, कसरी मान्छेहरू सामु हामीले आफ्नो भ्यालु, आफ्नो रेलिभेन्स, आफ्नो चाहिँ जुन औरा भन्छ नि, आफ्नो चाहिँ जुन पोजिसनिङ, त्यो कसरी देखाउँछौँ, फर्स्ट थिङ त्यो हामी डिटेलमा चर्चा गर्नेवालामा छौँ। अब अभियसली बिजनेसलाई चाहिँ लाइक इच एन्ड एभ्री बिजनेसलाई यसरी नै गर्नु भनेर त्यो कसैले भनेर पनि त्यो कामै छैन, किनभने फाउन्डर्सले नै हो त्यसको बारेमा सोच्ने र त्यसमा चाहिँ बेटर एन्सर निकाल्ने। तर अभियसली यसरी गर्ने हो, यो यो कुरा चाहिँ हेर्नुपर्छ, त्यसमा हामी मजाले डिस्कस गर्नेवाला छौँ विथ धेरै धेरै केस स्टडिज। त्यस्तै ब्रान्डको कुरा हामी गर्नेवालामा छौँ, होइन? अब कसैको पनि ब्रान्डलाई जज गर्नु त that's not right approach, तर अभियसली ब्रान्डको नाम छोटो हुनु पऱ्यो, ब्रान्डको कलर स्ट्राइकिङ हुनु पऱ्यो, सकेसम्म इजिली मेमोरेबल हुनु पऱ्यो, यी कुराहरू छँदैछन् है। त्यस्तै वेबसाइटको हामी मजाले कुरा गर्नेवालामा छौँ, वेबसाइटदेखि ल्यान्डिङ पेजसम्मको कुराहरू, अनि कसरी चाहिँ त्यसबाट हामीले लिड जेनेरेसन गर्ने, कसरी त्योबाट चाहिँ हामीले पोटेन्सियल कस्टमर्सहरू पाउने, त्यो कुरा मजाले गर्नेवालामा छौँ, ठिक छ। एन्ड राइट अडियन्सको कुराहरू भइहाल्यो, कन्टेन्ट मार्केटिङको कुरा त्यसमा अहिले भर्खर पनि हामीले चर्चा गऱ्यौँ। अनि कम्युनिटी डेभलपमेन्ट र कन्टिन्युस, होइन, रिलेसनसिप डेभलपमेन्ट, जसलाई हामी बिजनेस डेभलपमेन्ट भन्छौँ, यी कुरा त भइहाल्यो। पेड एड्समा चाहिँ तिनवटा, फेसबुक एड, गुगल एड, अलिकति डिजाइन्सहरूमा पनि म इन्साइट दिन्छु है हजुरहरूलाई। लाइक अभियसली त्यो भन्दै गर्दाखेरि चाहिँ अरू केहीमा नि हामी जाँदै नजाने, कसरी हामीले गर्न सक्छौँ त्यो भन्दै नभन्ने होइन। हामी कतिपय एआईका कुराहरू पनि गर्छौँ यसमा, कसरी सजिलो हुन्छ, हामीले कसरी गरिरहेको छौँ त्यो पनि म हजुरहरूलाई भनिहाल्छु। So Facebook ad, Google ad र to some extent LinkedIn ad पनि। अब लिङ्कडिन एड नेपालमा फेसबुक र गुगल जस्तो चाहिँ सस्तो अनि इफेक्टिभ अलि कम छ, तर सर्टेन सेक्टरमा चाहिँ फेरि लिङ्कडिन एड वर्क्स वन्डर, होइन? त्यो हामी कुरा गर्छौँ। सो यसमा क्याम्पेन बनाइ के हो, डिफ्रेन्ट लाइक एडसेट बनाइ के हो, एड बनाइ के हो, गुगलमा चाहिँ लाइक किवर्ड टार्गेटिङ बनाइ के हो, यी धेरै कुराहरू। अनि युट्युब मार्केटिङ पनि गुगलभित्रै पर्ने हो खासमा। सो युट्युबको पनि हामी कुराहरू गर्छौँ, युट्युबमा कुन कुरा हेर्ने, कसरी हेर्ने र कसरी लिड जेनेरेसन गर्ने। फेसबुकमा त म्यासेजतिर पनि गर्न मिल्छ, होइन? लिड जेनेरेसन गर्न मिल्छ, वेबसाइटमा पनि पठाउनु मिल्छ, सिधै सेल्स पेजमा पनि पठाउनु मिल्छ, एपमा पनि पठाउनु मिल्छ। गुगलमा चाहिँ मोस्ट अफ देम हामीले थ्रु वेबसाइट नै जानुपर्छ, गुगलको मेन संरचना नै वेबसाइटको थ्रुबाट जाने हो नि त। सो त्यो कुरा हामी गर्छौँ। लिङ्कडिनमा म्यासेजदेखि लिएर डिएमसिएम त्यसमा पनि चलाउनु मिल्छ, वेब भिजिट पनि गराउनु मिल्छ। सो यी कुराहरू हामी पेड एडमा गर्छौँ र कति बजेट ठिक हुन्छ, के हुन्छ, होइन, रिच कसरी हेर्ने, कसरी आफ्नो बजेट चाहिँ अप्टिमाइज भएको छ कि छैन भनेर हेर्ने, ती कुरा नि हुन्छ। अनि कन्ट्री पछि फरक पर्छ ती कुराहरू है। जस्तो युएसमा चाहिँ 10 डलरमा हजुरको 200 रिच पनि पुग्दैन, तर नेपालमा 10 डलरमा हजुरको 3-4 हजार रिच पुगिरहेको हुन्छ। सो के हो त्यो भनेको, होइन? ती कुराहरू हामी एकदम डिटेलमा गर्नेवालामा छौँ मार्केटिङ ट्रेनिङमा। सो जो जो हजुरहरू मार्केटिङ ट्रेनिङमा हुनुहुन्छ, welcome again, होइन? हामी सकेसम्म म हजुरहरूलाई कुनै पनि कुराहरू चाहिँ अनएन्सर्ड हुने चाहिँ माहौल बनाउन्न, होइन? त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। तर एट the same time हजुरहरूले पनि साइड बाई साइड आफ्नो मेहनत त अभियसली गर्ने नै हुनुहुन्छ, गर्नु नै भएको छ, होइन? आफ्नै अब हजुरहरू सबै अन्टरप्रिनर्स हुनुहुन्छ। एन्ड this comes हाम्रो सेकेन्ड लास्ट मोडल। मैले भनिहालेँ, फर्स्ट मोडल हाम्रो बिजनेस प्लानिङ थियो, होइन? अहिले पनि हजुरहरू जो जो स्टार्टअप स्कुलमा हुनुहुन्छ, यो सबै हेरिहाल्नुहुन्छ, होइन? हेरि नै रहनु भएको छ। Second was legal setup, लिगालिटिजमा हामीले कुरा गऱ्यौँ। Third one was accounting, fourth one was taxation, fifth one was finance and funding। हामीले फाइनेन्स र फन्डिङको कुरा गरेका थियौँ। And this is where we are now, marketing practicals भन्छौँ हामी यसलाई। एन्ड मार्केटिङ प्र्याक्टिकल्समा हामी मार्केटिङकै कुरा गर्छौँ सकेसम्म। And then we have management practical, जसमा हामी विभिन्न किसिमका एज अ सिइओ बुझ्नुपर्ने म्यानेजमेन्टका कुराहरू गर्छौँ। So that is also theory heavy session, तर यसमा चाहिँ थ्योरीभन्दा पनि हामी नम्बर्समै पनि खेल्छौँ मार्केटिङ प्र्याक्टिकल्समा, एड्स एडदेखि बजेटदेखि सबै कुराहरू, ठिक छ? So welcome to Startup School। हजुरहरू कसैले जोइन गर्नु भएको छैन या गर्ने प्लानमा हुनुहुन्छ भने welcome, ठिक छ? ठिक छ। सो हजुरहरूले मार्केटिङ ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ and see you everyone live सेसनमा। So हजुरहरू लाइक ट्रेन गर्न खोज्दै हुनुहुन्छ भने all you have to do is khatapreneur.comमा जानुहोस् एन्ड यहाँनिर कुन मार्केट, I mean कुन मोडल हजुरहरूलाई ठिक लाग्छ, त्यो मोडलमा सिधै त्यहाँ क्लिक गर्नु भने त्यही मोडलमा गइहाल्छ, I mean त्यही अनुसार म्यासेज जान्छ। सो स्टार्टअप प्लानिङ, यसको भिडियोजहरू हेर्नुहोस्, के कभर हुन्छ, कसरी हुन्छ, startup legal aspects, accounting, taxation, finance and funding। We are here, marketing practicals, ठिक छ? So you can go here, यसमा हेर्न सक्नुहुन्छ। यो मैले चाहिँ अलिकति कलर चाहिँ थोरै, मैले यो धेरै स्क्रिन हेर्नु पनि भएर कलर थोरै फिक्का बनाएको छु, हजुरहरूले आफ्नोबाट हेर्नु होला, ठिक छ? स्टार्टअप स्कुलमा भिजिट गर्न चाहनुहुन्छ, के के कभर भएर रहेछ, ओभरअल एउटा बर्ड्स I view हेर्न चाहनुहुन्छ भने khatapreneur.comमै स्टार्टअप स्कुलमा भिजिट गर्न सक्नुहुन्छ।